परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई प्रेम गर्ने परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जुममा, फेसबुकमा अनि त्यस्तै गरिकन युट्युबमा अनि अन्य सामाजिक सञ्जालहरूमा हामीसँग हुनुहुन्छ, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, बिहान हामीले वचन सुन्दै थियौँ आङसाङ ह्वाङको बारेमा, अनि यो आङसाङ ह्वाङको बारेमा भर्खरै मैले भिडियो लाइन नभएको कारणले भर्खर भर्खरै पोस्ट गरेको छु, त्यो हेर्नुहोला। र आज चाहिँ हामी वचन हेर्दैछौँ, तपाईँहरूको माझमा ल्याउँदैछु म मर्कुसको पुस्तकको 6:30-31 सम्म। मर्कुसको पुस्तकको 6:31-30 देखि 31 सम्म यसरी लेखिएको छ। अनि प्रेरितहरू येशूकहाँ भेला भए र तिनीहरूले जे जे गरेका थिए र सिकेका थिए ती सबै उहाँलाई बयान गरे। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफै पनि मसँग एकान्तमा आओ र केही थकाइ मार, किनकि त्यहाँ आउने जानेहरू धेरै थिए र उहाँहरूलाई खानसम्म पनि फुर्सद थिएन। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। आजको शीर्षक कुन शीर्षक अन्तर्गत मैले बताउन लागेको छु त भन्दा जब जब मर्कुसको पुस्तक बताउँछु भने लिडरसिपको बारेमा बताइराखेको हुन्छु, किनभने मैले लिडरसिपको बारेमा मर्कुसको पुस्तकबाट नै प्रायः जसो लिइराखेको छु। र आज मोटिभेसनल लिडरसिप कस्तो हुनुपर्छ भन्ने बारेमा सन्दर्भमा कुरा गर्दै गर्दा योभन्दा अघिल्लो हप्तामा हामीले 28औं एपिसोडको कुराहरू गरेका थियौँ र 28औं एपिसोडमा हामीले के कुरा गरेका थियौँ तपाईँहरूलाई भलै थाहा छ होला भन्ने म अनुमान गर्दछु। यदि थाहा छैन भने अघिल्लो एपिसोडमा 28औं एपिसोडमा हामीले भनेका थियौँ क्षतिको क्षणमा पनि के हुनुपर्छ, अगुवा विचलित हुनु हुँदैन भनेर चाहिँ त्यो कुराहरू मैले गर्दै थिएँ। क्षतिको क्षण भनेपछि कस्तो क्षतिको क्षण आउँछ नि, घाटा हुने क्षण आउँछ, कोही मान्छे एकदम दुःख पाउने अथवा मरिमराउको कुराहरू आउँछ, सतावटहरू आउँछ, त्यस्तो बेलामा पनि अगुवा चाहिँ विचलित हुनु हुँदैन भन्ने सन्दर्भमा हामीले 28औं अध्यायमा कुरा गऱ्यौँ। र अब 29औंमा चाहिँ हामी के कुरा गर्छौँ भने प्रत्यक्ष प्रस्तुतिको बारेमा कुरा गर्छौँ। अगुवा भएपछि फेस टाइम भन्छ नि, जस्तो हामी फेसबुक भनेर भन्छौँ भनेदेखि फेसबुक भनेको के हो भने एक आपसमा हेराहेर गर्ने। फेसबुक भनेको एकदमै के भने सबै कुरो आफ्नो फेसमा भएको कुराहरू देखाउनेलाई फेसबुक भनिन्छ, फेस टु फेस हेर्ने पनि भनिन्छ। फेस टाइम भनेको के हो त भन्दाखेरि फेस टाइम भनेको पनि त्यस्तै त्यस्तै हो, तर चाहिँ आफूले बिताएको समय चाहिँ के हो त भन्दाखेरि प्रस्तुत गर्ने, देखाउने, आफूले बिताएको समय देखाउने कुरालाई चाहिँ के भन्छ, फेस टाइम भन्दछ। अब त्यसलाई अलिक बुझ्ने भाषामा लेखेको छु प्रत्यक्ष प्रस्तुति भनेर। प्रत्यक्ष प्रस्तुति भन्नाले के त भन्दाखेरि अगुवाले जे काम गर्छ, अगुवाको पनि अगुवा हुन्छ, हामीले यो कुरा बुझ्नुपर्छ। अगुवाले कस्तो हुन्छ त अगुवा भनेदेखि अगुवाले आफूले जे काम गरेको छ त्यो काम चाहिँ आफ्नो अगुवालाई लगेर रिपोर्ट गर्छ। कसरी रिपोर्ट गर्छ भन्दा फेस टु फेस रिपोर्ट गर्छ, अथवा अहिले त फेस टु फेस रिपोर्ट हुँदैन, तर पनि अब यो जुमदेखि लिएर फेसबुकदेखि लिएर धेरै कुराहरू आएको छ, हामी फेस टु फेस बसेर पनि कुराकानी गर्न सक्छौँ। त्यसैलाई प्रत्यक्ष प्रस्तुति भनेको तपाईँले गरेका जे जे कामहरू छ, 7 दिनसम्म गरेका जति कामहरू छ, यानि कि आफ्नो आन्तरिक एकदम प्राइभेट आफ्नो परिवारसँगको बाहेक जे जति मिसनका कुराहरू छन्, यी सबै कुराहरू चाहिँ के के भयो, के के गरेँ भनेर आफ्नो के भनेदेखि एउटा असल अगुवाले के गर्छ, आफ्नो अगुवालाई पनि अपडेट गर्छ, आफ्नो अगुवालाई पनि बताउँछ। किनभने यहाँ भनिएको छ प्रेरितहरू येशू कहाँ भेला भएर तिनीहरूले जे जे गरेका थिए ती सबै सिकाएका थिए, जे जे गरेका थिए सिकाएका थिए, जे जे मिसनमा गरेका थिए सबै कुराको एक एक गरिकन बयान गरेको कुराहरू हामी पाउँदछौँ। र प्रभु येशूले चाहिँ तिनीहरूलाई स्याबासी दिएर एकान्तमा राखेर अब चाहिँ के त भन्दाखेरि अलिक रिट्रिट भन्छ नि, अलिकति थकाइ मारेर फेरि पनि जोस पैदा गर्ने कुराहरू त्यहाँ चाहिँ आइरहेको छ। यसको मतलब के हो त भन्दाखेरि प्रियजनहरू, यो द्रुत गति यानि कि के हो त भन्दाखेरि आजको डिजिटल समयमा द्रुत गति भनेको अहिले भर्खरै मोहन दाइले अमेरिकामा बिहान भएको छ, नेपालमा बेलुका भएको छ भन्दै गर्दाखेरि साँच्चै त्यहाँ बिहान साँच्चै यहाँ बेलुका भनेपछि अहिलेको संसार भनेको अहिलेको अहिले नै भर्खरै हामी अमेरिका नै पुग्न सक्छौँ, अमेरिकाको मान्छे भर्खरै नेपाल पनि आउन सक्छ, हामी फेस टु फेस भइरहेछौँ नि होइन। अहिलेको डिजिटल समय भनेको त्यस्तो आएको छ, पहिलाको जस्तो होइन। तर पनि डिजिटल समय आए तापनि अहिले पनि फेस टु फेस यानि कि हामीले प्रत्यक्ष प्रस्तुति दिन चाहिँ हामी अहिले पनि त्यो कुरालाई मान्यता दिइराख्नुपर्छ। र जति पहिला आफूले गरेको कुरा चाहिँ आफ्नो मानिसहरूलाई यानि कि आफ्नो अगुवालाई जति गएर बुझाइन्थ्यो, सुनाइन्थ्यो, यो यो भयो, यो यो गर्नु पर्यो, प्रार्थनाको विषय यो छ भन्दैकन अहिले पनि त्यो चाहिँ हामीले के भने इमेलद्वारा, डिजिटलद्वारा, फेसबुकद्वारा, जुमबाट गएर पनि हामी त्यो चाहिँ सुनाउन सक्छौँ, बताउन सक्छौँ, बताउनुपर्छ। र त्यस्तै हामी अगुवा भइसकेपछि हामीसँग सङ्गति गर्ने चेला चेलीहरूले पनि के त भन्दाखेरि आफूले गरेको मिसनको बारेमा लिडरलाई लगेर के गर्नुपर्छ, बयान गर्नुपर्दछ, प्रत्यक्ष बयान गर्नुपर्दछ। त्यसै यो प्रत्यक्ष बयानलाई के भन्छ त भने फेस टाइम भनेर भनिएको छ। फेस टाइमको मूल्य असाध्यै धेरै छ प्रियजनहरू। फेस टाइम भनेपछि तपाईँले कति सुसमाचार सुनाउनु भयो हामी यहाँ बताउनुहुन्छ नि, तपाईँहरूले बताउँदाखेरि हामी तपाईँहरूको लागि प्रार्थना गर्छौँ, तपाईँलाई उत्साह मिल्छ, परमेश्वरले पनि सुन्नुहुन्छ, परमेश्वरले आशिष दिनुहुन्छ, तपाईँलाई अझ सिकाउनु पर्ने छ भने सिकाउनु मौका मिल्छ, अनि एक आपसमा चाहिँ के भने एकले अर्कालाई उत्साह दिने मौका र वातावरण मिल्छ। त्यस कारणले गर्दाखेरि एउटा अगुवाले के गर्नुपर्छ भने फेस टाइम पनि अर्गनाइज अथवा फेस टाइम पनि गर्नुपर्छ। अर्को भाषामा भन्ने हो भनेदेखि हाम्रो घरेलु सङ्गति पनि एउटा फेस टाइमै हो। हामी एउटा कुरा के भनेदेखि घरेलु सङ्गतिमा हामीहरूको हुन त हामीले त्यस्तै सिकेर आयौँ, तर बेटर वे चाहिँ के हुँदो रहेछ त भन्दाखेरि घरेलु सङ्गतिमा एकदम राम्रो तरिका चाहिँ के हुन्छ भनेदेखि प्रायः जसो त्यहाँ चाहिँ जो जो घरेलु सङ्गतिमा आउँछन् त्यो एरियामा उनीहरूको केही समस्या छ कि, केही प्रश्नहरू छ कि, अथवा चाहिँ के भनेदेखि समस्या भनेको प्रार्थनाका विषयहरू छ कि, अथवा के उत्साहका कुराहरू छ कि, त्यो कुराहरू सुनेर उनीहरूलाई उत्साह दिने कुराहरू हो। र अर्को कुरा के भनेदेखि उनीहरूलाई बाइबल अध्ययन गर्न सिकाउने कुराहरू हो। अर्को कुरा के हो त भन्दाखेरि उनीहरूले शनिबारको बाइबल अध्ययन, बाइबलको वचन, शनिबारको वचन कतिको बुझे, कतिको त्यसलाई लागू गर्दैछन्, कतिको चेन्ज भए, नबुझेको भए बुझाइदिने, अनि त्यसपछि आएर त्यसमै छलफल गर्ने, त्यसमै चाहिँ डिस्कसन चलाउने, अनि त्यसैलाई चाहिँ कसरी मनन गर्ने, प्रार्थना गर्ने, यो चाहिँ गर्यो भने चाहिँ के हुन्छ भनेदेखि घरेलु सङ्गतिबाट त्यस्तो घरेलु सङ्गति गरेको चर्चका विश्वासीहरू पनि थियोलोजी अथवा परमेश्वरको वचनमा बलियो हुँदै जान्छन्। तर अहिले हामीले परिवर्तन गर्नुपर्ने कुरा चाहिँ के भने भन्ने बित्तिकै परिवर्तन त हुँदैन, तर तपाईँहरूले परिवर्तन गर्न सक्नुहुन्छ। के त भने अहिले चाहिँ हामी के गर्छौँ, जस्तो चर्च चलाएको छ एक्ज्याक्टली सेम वेमा हामी घरेलु सङ्गति पनि चलाउँछौँ भनेपछि त त्यहाँ बोल्नुपर्ने मान्छे कसले कति बुझ्यो, कसले कति बुझेन भन्ने कुराहरू हामीले थाहा नपाउने भएको हुनाले गर्दाखेरि उनीहरूलाई कस्तो दिनुपर्छ कि प्रत्यक्ष प्रस्तुति गर्ने समय दिनुपर्छ। एउटा अगुवाले आफ्नो विश्वासीहरूलाई प्रत्यक्ष भेट्नुपर्छ, प्रत्यक्ष व्याख्या गर्नुपर्छ, प्रत्यक्ष चाहिँ के भनेदेखि प्रस्तुति गर्नुपर्छ। जस्तो गएको शनिबारको वचनको बारेमा प्रत्यक्ष प्रस्तुति दिने, उनीहरूले पनि प्रत्यक्ष रूपमा प्रस्तुति दिन्छन्, दुवैजनाको अनि डिस्कस भएर अनि त्यसपछि आएर उनीहरूले अझ बढी बुझ्ने कुराहरू आउँदछ। प्रियजन, यही चाहिँ हामीले अगुवाहरूले के गर्नुपर्छ भने प्रत्यक्ष प्रस्तुतिको अभ्यास चाहिँ गर्नुपर्दछ। प्रभु येशूले पनि यो पदमा के गर्नुभएको छ त भन्दा मिसनबाट मानिसहरू फर्कन्छन्, मानिसहरू फर्केपछि प्रभु येशूको वरिपरि भेला हुन्छन्, भेला भइसकेपछि प्रभु येशूले सोध्नुहुन्छ, सोधिसकेपछि प्रभु येशूले सोधिसके उनीहरूले के भन्छन् त भन्दाखेरि प्रत्यक्ष प्रस्तुति गर्छन्, के के कुराहरू भए, कहाँ कहाँ गयौँ, कति कति सुसमाचार भए आदि इत्यादि कुराहरू प्रत्यक्ष प्रस्तुति गरेको कुराहरू हामी पाउँदछौँ। यसले के हुन्छ भने प्रियजनहरू, त्यहाँ चाहिँ नवीकरण हुन्छ, जवाफदेहिताको अभ्यास हुन्छ। जवाफदेहिता भनेको के हो, मैले गर्नुपर्छ है भन्ने उनीहरूले आफ्नो जिम्मेवारी महसुस गर्छन् मानिसहरूले। म अब मैले गरेन भने भरे के रिपोर्ट गर्ने भन्ने कुराहरू पनि हुन्छ। त्यसकारण यो रिपोर्टिङको कुरा हो प्रियजनहरू। त्यसकारण अगुवा भएर रिपोर्टिङ गर्नुपर्छ आफ्नो अगुवालाई, अगुवा भएर आफ्ना चेलाहरूबाट पनि रिपोर्टिङ लिनुपर्छ प्रियजनहरू। यो सिद्धान्त चाहिँ हामी लगायौँ भनेदेखि, अहिले मैले भन्दै गरेको सिद्धान्त लगायौँ भनेदेखि प्रियजनहरू, यो घरेलु के भन्छ चर्च एकदम राम्रो हुन्छ। तपाईँ एउटा प्रत्यक्ष अनुभव म बताउँछु। हामी फिलिपिन्समा हुँदाखेरि हामी एउटा चर्चमा जान्थ्यौँ, त्यसको नाम चाहिँ सिसिएफ हो। अरूमा पनि जान्थ्यौँ, तर चाहिँ त्यही सिसिएफमा हामी धेरै जसो जान्थ्यौँ।
तपाईँहरूले गुगल गरेर CCF Philippines भनेर लेख्नुहोस्, त्यो ठ्याक्क आइहाल्छ। यति ठुलो चर्च छ, यति ठुलो चर्च छ, पहिला भाडामा लिएको थियो, अहिले चाहिँ उनीहरूको आफ्नै घर बनाएको छ। त्यो पनि सुपर मार्केट कत्रो, नेपालमा त त्यस्तो घरै नै छैन, त्यति ठुलो घर छ। प्रियजन, त्यति ठुलो घर उनीहरूको आफ्नै छ, उनीहरूले त्यो गर्छन्। कति छ भने एकचोटिको सर्भिसमा कमसेकम पनि 8 देखि 10,000 मान्छे अट्ने कुर्सीहरू छन् त्यो चर्चमा, 8 देखि 10,000। उनीहरूको साउन्ड सिस्टम कस्तो छ भने परमेश्वरलाई धन्यवाद भएको होस्, एक दिनको कुरा हो, त्यो चर्चमा मैले टेस्टिमनी भन्ने मौका पाएँ। त्यो चर्चमा गएर पुलपिटमा गएर टेस्टिमनी भन्ने मौका पाउनु पनि एकदमै ठुलो चाहिँ मौका हो प्रियजनहरू। अनि त्यहाँ गएर टेस्टिमनी भन्दाको तपाईँलाई म टेस्टिमनीकै बेलामा कहानी भन्नुला, कसरी तयार गर्दो रहेछ, कति सिरियस हुन्छ तिनीहरू टेस्टिमनी दिने मान्छेलाई प्रयोग गर्नलाई, जे पाए त्यही बोल्न दिँदैन। अनि म गएर अगाडिपट्टि बोल्दै गर्दाखेरि जब म बोल्न थालेँ, त्यो माइक्रोफोन मलाई हातमा दिएको थियो, अनि जब म बोल्न थालेँ, बोल्ने बित्तिकै पहिल्यै शब्दमा चाहिँ म छक्क परिहालेँ। मेरो स्वर, त्यो माइक्रोफोन चाहिँ कति दामी रहेछ, त्यो स्वर भन्ने बित्तिकै यति मिठो आवाज आयो आफ्नै, त्यस्तो किसिमको बनाएको। भनेको मतलब त्यो एकदम डिजिटल के, पुरा डिजिटल रेडियो सिस्टम जस्तो एकदम किसिमको त्यस्तो चाहिँ के भनेदेखि चर्च चाहिँ थियो प्रियजनहरू। म गइरहने लगभग 3-4 वर्ष त्यो चर्चमा गइयो भनेपछि हाम्रै चर्च भन्नुपर्छ होइन र? ओके, त्यो चाहिँ कसरी त्यस्तो भयो त? हो, यही कुराहरू म गर्दा त्यो कसरी त्यस्तो भयो भने पहिला दुईजना व्यक्तिले सुरु गरे, श्रीमान श्रीमतीले, श्रीमतीले एउटा श्रीमतीलाई बोलाइन्, त्यसैको श्रीमानलाई उसले बोलायो, गर्दा 4जना भए श्रीमान श्रीमती, अनि त्यस्तै गरी 8जना भए श्रीमान श्रीमती, त्यस्तै गरी 12जना भए श्रीमान श्रीमती, गर्दा गर्दै एक वर्षमा 50जना श्रीमान श्रीमती भए। हेर्नुहोस् है। अनि यो चाहिँ कसरी भयो त? 50जना श्रीमान श्रीमती भएपछि उनीहरू त्यही श्रीमान श्रीमतीलाई नै फोकस दिन्थे, अनि गर्दा गर्दा 4-5 वर्षमा त उनीहरू हजारौँ सङ्ख्यामा पुगिहाले। कसरी त? के फर्मुला छ त त्यहाँ? हो, यही फर्मुला हो। यही फर्मुला के हो भने तपाईँलाई स्मल ग्रुप मिनिस्ट्री मैले सिकाएको छु। त्यो स्मल ग्रुप मिनिस्ट्रीमा के सानो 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 झुन्ड, त्यो घरेलु सङ्गति जस्तो, त्यहाँ घरेलु सङ्गति भन्दैन डी ग्रुप भन्छ, अनि घरेलु सङ्गति सानो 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 झुन्डमा सेल ग्रुप जस्तो हुन्छ। अनि त्यसमा चाहिँ जिम्मा लिने मानिसहरू हुन्छ। अनि त्यसमा चाहिँ उनीहरूले के गर्छन् त? प्रत्यक्ष प्रस्तुतिको के गर्छन्? अभ्यास गर्छन्। प्रत्यक्ष प्रस्तुति, कसले के कुरा सिके, कसले के कुरा जाने छैन, अघिल्लो चाहिँ के भनेदेखि शनिबारको अथवा आदि बेलामा आइतबारको वचनको के कुरा सिके, के कुरा जाने छैन, त्यसमा डिस्कस गर्ने, अनि अरू प्रार्थनाका विषयहरू के के छन् आदि इत्यादि प्रियजनहरू। त्यसो गर्दाखेरि त्यहाँ नयाँ मान्छे आयो भने नयाँ मान्छेलाई ठ्याक्क समातेर उनीहरूलाई लाने रुम छुट्टै, त्यहाँ बसेर चट्टसँग गफ गर्ने, अनि एकदम कस्तो वातावरण भने नि एकदम त्यो किसिमको चाहिँ प्रत्यक्ष प्रस्तुति के उनीहरूको योजना नै face to face, face to face talking, face to face meeting. अनि हाम्रो पढ्ने कलेजमा पनि एकजना चाहिँ के भनेदेखि डी ग्रुपको एकजना लिडर हुनुहुन्थ्यो, हाम्रो पढ्ने कलेजमा पनि एकजनाले जिम्मा लिनुभएको थियो, त्यो सिसिएफकै आउनुहुन्थ्यो। अनि हामीलाई पनि सिकाउनुहुन्थ्यो एकदम चाहिँ के भने हरेक हप्तामा आउने सिकाउने, प्रत्यक्ष प्रस्तुति, प्रिचिङ नदिने, के हुने गफ गर्ने, के वचनको बारेमा गफ गर्ने, यसले के भनेको छ ल भन्नुहोस्, त्यसले के भनेको छ ल भन्नुहोस् भन्ने, हाँस्ने, यसो खाँदै पनि गर्ने, अनि यो किसिमको एउटा माहौल के एकदम आनन्दको माहौल चाहिँ के भनेदेखि त्यो हुँदाखेरि के हुँदो रहेछ भने प्रत्यक्ष प्रस्तुतिको पावर के एकदम कस्तो हुँदो रहेछ भने एकदम उनीहरूको चाहिँ के भनेदेखि विचार बुझ्ने, समस्या बुझ्ने, प्रार्थना गर्ने, अनि त्यसै बच्चा नबुझेको कुरालाई सिकाउने, यो गर्यो भने चाहिँ मान्छे के हुँदो रहेछ त भन्दा एकदमै छिटो वृद्धि हुँदो रहेछ। भने त्यो कुरा हामीले गर्नु सम्बन्धित हामीले गर्नु आवश्यक पर्छ। त्यसैले गर्दाखेरि अगुवाले के गर्नुपर्छ त भन्दा प्रत्यक्ष प्रस्तुति। हामीले कतिपय चर्चहरूमा हामी देख्छौँ पास्टरज्यूले एकदम हतार हतार आएर शनिबार प्रिचिङ गर्नुहुन्छ, अनि त्यसपछि अगुवालाई भन्नुहुन्छ म त मिटिङमा जानु छ, म त हिँडेँ है भनेर तपाईँ गर्नुहोस् है सबै भएर हतार हतार उहाँ हिँडिहाल्नुहुन्छ। अनि त्यसपछि अर्को हप्ता फेरि छ, अनि हतार हतार म आज वचन भ्याउँदिनँ, अनि म त आज मिटिङ छ जान्छु भन्नुहुन्छ, अर्कोलाई दिनुहुन्छ, आउँदै आउनुहुन्न, न घरेलु सङ्गतिमा आउनुहुन्छ, न चर्चमा प्रिचिङ गर्न आउनुहुन्छ, कहिलेकाहीँ ध्यान दिएर बस्ने छैन, आफ्नो चर्च छोडेर कहिले कता गएको छ, कहिले कता गएको छ। प्रियजन, आफ्नो भेडालाई जसरी परेवा अथवा चराले आफ्नो चल्लालाई कोरालेर बस्छ, त्यस्तो कोरेलेर बस्ने मन आजको अगुवाहरूको नहुँदाखेरि त्यो प्रियजनहरू विश्वासीहरू पनि तितर बितर भएको अवस्था छ।
त्यसले गर्दा यो एकदम पावरफुल छ। प्रभु येशूले सिकाउनु भएको कुराहरू एकदम शक्तिशाली छ। हामीले पनि के हुनुपर्छ त भन्दाखेरि आफूले प्रत्यक्ष प्रस्तुति गर्न लगाउने र चाहिँ के भनेदेखि प्रत्यक्ष प्रस्तुति आफूले पनि गर्ने आफ्नो अगुवालाई। त्यसैले गर्दाखेरि प्रियजन, प्रत्यक्ष प्रस्तुति गर्दाखेरि हामीले गर्नुपर्ने काम के त भन्दा चारवटा कुराहरू आफ्नो विश्वासीहरूको बारेमा चारवटा कुराहरू बुझ्नुपर्नेछ। त्यसलाई चाहिँ भन्छ DIRT dot. यो यति मात्रै भन्छु किनभने धेरैचोटि दोहोऱ्याएको छु। तपाईँहरूले यो DIRT dot भनेको के हो भन्ने कुरो गुगल गरेर हेर्नुहोला। मैले जे बोल्छु फर्मुलामा बोलेको हुन्छु, जे बोल्छु अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त बोलेको हुन्छु, त्यसकारण गुगलमा गएर एकचोटि अध्ययन गर्नुहोस् है त। आमेन। होइन, हामीसँग DTH गरेको छ भने हाम्रो चाहिँ के भनेदेखि त्यो कोर्स लिएर पनि हेर्नुहोला। ओके, अब म अलि तलतिर ओर्लिन्छु प्रियजनहरू। र चाहिँ अब यो पदबाट विशेष गरिकन मर्कुसको 6:30 र 31, विशेष गरी 30बाट हामीले के सिक्छौँ त? प्रभु येशूले हामीलाई के सिकाउन खोज्नु भएको छ त? लिडर चर्चमा कस्तो हुनुपर्छ त भनेर सिकाउनु भएको छ त भने पहिलो कुरा छ सक्रिय रूपमा सुन्ने। येशूले आफ्नो चेलाहरूलाई सुन्न समय निकाल्नु भयो। मलाई फुर्सद छैन भन्नु भएन, तिमीहरू आएका छौ म पनि आउँछु, के के कुरा भयो ल सुन्छु भनेर नेतृत्वमा ध्यान दिनुभयो र उनीहरूको कुरा सुन्नुभयो। जस्तो याकुबले पनि भनेको छ 1:19 सुन्नुपर्छ, बोलिरहनु मात्रै होइन, सुन्नुपर्छ, रिसाइरहने होइन तर सुन्नुपर्छ। सुन्ने कुरामा एकदम के हुनुपर्छ भनेदेखि ध्यान दिनुपर्छ। आफ्ना चेला चेलीहरू, चर्चमा भएका मानिसहरू सुसमाचार सुनाएर आउनन्, के भन्न खोज्लान् प्रियजनहरू, तपाईँहरू पनि यहाँ के भन्न खोज्नुहुन्छ होला। त्यही भएर अस्ति मैले भने कि तपाईँहरूको हतार भएकोहरूलाई सुनाएर प्रार्थना गरेर जानुहोस्। कसले सुनाउन मन छ सुनाउन्जेलसम्म हामीले सुन्न आवश्यक छ। के सुन्न आवश्यक छ? तपाईँहरूको मार्का होला, केही पिर होला, केही रोदन होला, केही उत्साह चाहिएको होला, केही प्रार्थना चाहिएको होला, सुन्न आवश्यक छ। प्रत्यक्ष रूपमा सुन्नको लागि आवश्यक छ। त्यही प्रभु येशूले सुन्नुभयो, मलाई टाइम छैन पछि सुनौला तिम्रो भनेर आफूले मात्रै प्रिचिङ दिएर पछि सुनौला तिम्रो भनेर जानु भएन। त्यसकारण यही किसिमले हामीले सुन्नुलाई परमेश्वरले प्रत्यक्ष रूपमा अगुवा भएपछि आफ्नो चेलाहरूको कुरा सुन्नुपर्छ। हितोपदेश 18:13 पनि के भन्छ भने सुन्नु अघि जवाफ दिनु मूर्खता हो भनेर भनेको छ। कतिपय म विचार गर्छु प्रियजन, एउटा कुरा भन्छु सुन्छ तर सुनेको जस्तै हुँदैन। एउटा कुरा भन्छु मान्छेले सुन्छन् तर सुनेको जस्तै गर्दैनन्। कतिचोटि एउटै कुरा दोहोऱ्याउनु, कतिचोटि एउटै कुरा दोहोऱ्याउनु प्रियजन, सुन्छ कि त बुझ्दैन कि त बुझेर पनि नबुझिकन जवाब दिन्छ। अनि यो प्रकारले के हुन्छ भने त्यो चाहिँ मूर्खता र लाजपूर्ण कुरा हो। त्यसकारणले अगुवा भएपछि ध्यानसँग सुन्नु जरुरी हुन्छ। र त्यस्तै लुकाको 10:39 पनि भन्छ, उनकी मरियम नामकी बहिनी थिइन् जो प्रभुको चरणमा बसेर उनलाई उहाँले भन्नुभएको कुरा सुनिरहेकी थिइन्। अनि येशूले नेतृत्वको नमुना त्यस्तो देखाउनु भयो कि सुन्नुपर्छ, सुन्नुपर्छ, सुन्नुपर्छ। आफ्नो चेलाहरूलाई निर्देशन दिनुभन्दा अघि राम्रोसँग सुन्नुपर्छ। आफ्नो चेलाहरूले जे गरेर आउँछ त्यो कुरा गरेर आएको कुरा राम्रोसँग सुन्नुपर्छ। सुन्नको लागि त उनीहरूसँगै बस्नुपर्छ। हतार हतार छ भएर यता र उता जाँदाखेरि हुँदैन प्रियजनहरू। हामी कति धेरै कुद्छौँ हामीहरू भनेदेखि, म चाहिँ अहिले यहाँ नेपालमा आएदेखि पहिला पहिला त विदेशमा हुँदा उता पनि चर्चमा, त्यता पनि चर्चमा, उता पनि चर्चमा भ्याइ नभ्याइकन गएर हामी वचन सुन्थ्यौँ। प्रियजनहरू, कहिले सिसिएफमा सक्ने बित्तिकै यसपछि चर्च कसको छ भने त्यहाँ त अब बिहानदेखि बेलुकासम्म सङ्गति हुने, हामी त्यसपछि त्यो चर्चमा, त्यसपछि त्यो चर्चमा हामी गएर बेलुकासम्म चर्चहरूमा घुमी घुमिकन वचनहरू सुन्ने, त्यहाँ गएर असरिङ गर्ने, यानि कि त्यहाँ गएर हामीले गर्न सक्ने सेवा के छ त्यो गर्ने। मानिलियो जुत्ता मिलाउने जस्तो, जुत्ता मिलाउनु त अब त्यहाँ जुत्ता त कसैले खोलेर जाँदैन, ठम्का ठम गइहाल्छ। तर चाहिँ के भनेदेखि मानिसहरूलाई त्यो पर्चा दिने, welcome गर्ने, यस्तो कुराहरूमा चाहे जुनसुकै चर्चमा होस्, हामी गएपछि ढोकामा उभिने, मान्छेलाई welcome गरिहाल्ने, चर्च चिन्नु पनि छैन, जान्नु पनि छैन, हामीलाई केही मतलब थिएन। अनि त्यसपछि वचन उभिएर भए पनि सुनिरहने, मान्छेलाई welcome गर्ने, अनि वचन सिद्धिसकेपछि मान्छे जान्छ, okay thank you for coming भन्ने, मान्छे गइरहन्छ, को मान्छे होला नि भन्छ। हामी दुईजना चाहिँ ओरतिर परतिर ढोकामा उभिएर उनीहरूलाई स्वागत गरिरहने, अनि त्यसै thank you भनेर भनिरहने लास्टसम्म, अनि उभिँदा उभिँदा खुट्टा पनि दुख्थ्यो। एनिवे, त्यसबाट हामीले के त्यसको पावर बुझ्यौँ भन्दा परमेश्वरले यो पावरफुल कुराहरू सिकाउनु भयो कि यो प्रत्यक्ष भेट चाहिँ एकदम महत्त्वपूर्ण छ। अरूको सुन्ने अनि अरूलाई उत्साह दिने काम चाहिँ के हुनुपर्छ त भन्दाखेरि अगुवाले गर्नु पर्दछ। दोस्रो कुरा हामीले के सिक्नुपर्छ भने चिन्तन र जवाफदेहिता हुनुपर्छ। चिन्तन भनेको जस्तो कि उदाहरणको लागि चेलाहरूले प्रगतिको समीक्षा गरे प्रभु येशूसँग, त्यसमा चाहिँ के भन्ने त्यो कार्यको लागि जवाफदेही हुने कुरालाई महत्त्वपूर्ण मान्छ त्यहाँ अब रिपोर्टिङ गर्दाखेरि। जस्तो कि उदाहरणको लागि तपाईँ सुसमाचार जानुभयो, सुसमाचार जाँदाखेरि चाहिँ नि फर्केर सुसमाचार सक्नु घरै फर्केर जानुभयो, तर यदि पास्टर चर्चमा बसिरहनु भएको छ, घुँडा टेकेर प्रार्थना गरेर तपाईँहरू सुसमाचार सुनाउँदा तपाईँहरू फर्केर आएपछि सँगै चिया खाएर मात्रै छुट्छु है, म तिमीहरूलाई प्रार्थना गरेर सबै कुराहरू सुन्छु अनि मात्रै भनेर पास्टर चाहिँ चर्चमा बसिरहनु भएको छ भनेदेखि तपाईँ के गर्नुहुन्छ? सुसमाचार सुनाउनुहुन्छ। अब यो सुसमाचारको रिपोर्ट गर्ने तयारीका साथ तपाईँ जिम्मेवारीका साथ, चिन्तनका साथ, अब म के भन्ने के गर्ने, अनि त्यो जवाबदेहिताका साथ तपाईँ फर्किनुहुनेछ। त्यसकारण अगुवाले, मेरो अगुवाले मैले गरेको कुरा सुन्नलाई पर्खिरहनु भएको छ चर्चमा, अथवा आज नपर्ख्यो भने भोलि सोध्नुहुन्छ पक्का गरिकन भनेर थाहा भयो भनेदेखि तपाईँ के गर्नुहुन्छ त? जाँदाखेरि चाहिँ एउटा चिन्तन मनन गर्दै जानुहुन्छ, चिन्तन मनन गर्दै आउनुहुन्छ, मैले के गर्ने के भन्नुपर्छ, शब्दहरू मिलाउँदै आउनुहुन्छ, जवाबदेहिता हुँदै जान्छ। त्यस्तै 2 कोरिन्थीको 13:5 भन्छ, तिमीहरू विश्वासमा छौ कि छैनौ भनेर आफैलाई जाँच्दै आउँदछ, मैले गरेको कुराहरू कस्तो छ भनेर जाँच्दै तपाईँ आउनुहुन्छ। त्यस्तै गलातीको 6:4 भनेको जस्तो प्रत्येकले आफ्नो आफ्नो कार्य जाँच्ने कामहरू हुन्छ। त्यस्तै मत्तीको 25:19 भन्छ, धेरै समयपछि नोकरहरूको मालिक फर्के, तिनीहरूसँग हिसाब लिए भन्ने कुरा आउँछ। अनि प्रभु येशूले हिसाब लिनुभएको कुराको त्यहाँ व्याख्या गर्नुभएको छ मत्तीको 25:19। अनि पास्टरले त्यस्तै गरिकन म सुसमाचार सुनाएँ, अनि खर्च कति भयो, के भयो, बिल खै के भई, सबै कुराको हिसाब लिनुहुन्छ। म उहाँ बसिरहनु भएको छ भन्ने भयो भने के हुन्छ? प्रत्यक्ष भेट्नुहुन्छ भन्ने भयो भने के हुन्छ त भन्दाखेरि तपाईँलाई चिन्तन मनन अनि त्यसपछि आएर ठिकसँग काम गर्ने, जवाबदेही भएर काम गर्ने बानी बस्छ। होइन तिम्रो सुसमाचारमा सुनाऊ है, म सुनाउँदै गएर के के गरेर म हिँडेँ भन्नु भने अब सुसमाचार सुनाउन गए पनि भयो, नगए पनि भयो, गएर पनि अलिअलि सुनाएर घर फर्के पनि भयो, अथवा कुनै रिपोर्ट पनि गर्नु परेन, कुनै चिन्तन पनि छैन, जवाबदेहिता पनि छैन। यो प्रकारले हामीलाई के हुन्छ, हामी पनि बिग्रिन्छौँ। जसरी अगुवाहरू बिग्रिन्छन् हामी पनि बिग्रिन्छौँ। अगुवाहरू चाहिँ के भनेदेखि आफ्नो चर्च छोडेर कहिले कताको मिटिङमा, कहिले कताको मिटिङमा, प्रियजन कहिले ठुल्ठुला 3 स्टार 5 स्टार होटलहरूमा कहिले पनि विश्वासीले मौका पाएको हुँदैन। पास्टरज्यूले हरेक हप्ता त्यो मोज गरिरहनु भएको छ, यता विश्वासीहरू चाहिँ घटी घटी घटुवा भइराखेको छ। प्रियजनहरू, यस्तो किसिमको नहोस् भन्नको लागि हामीले के गर्नुपर्छ? प्रत्यक्ष के गर्नुपर्छ? प्रस्तुतिकरण गर्नुपर्दछ। तेस्रो कुरा के छ भन्दा आराम र नवीकरण। अब बुझ्नुहोस् कि कुरा के भनेदेखि आराम र नवीकरण भन्नाले जसरी प्रभु येशूले आफ्ना चेलाहरूलाई पछि हट्न भन्नुभयो, अथवा के भन्नुभयो, तिमीहरूले गरेर आयो, सुसमाचार गरेर आयो, अब तिमीहरू आराम गर भनेर भन्नुभयो एकान्तमा। यसको मतलब के हो त भन्दाखेरि तपाईँ हामीले जब काम गर्छौँ भने हाम्रो अगुवालाई थाहा हुन्छ कि यो गलेको छ, यो थाकेको छ, अब यसलाई केही दिन आराम चाहिन्छ भन्ने कुरा अगुवालाई थाहा हुन्छ र उसले नवीकरणको लागि तपाईँलाई के गर्नुहुन्छ, आराम गर्न भन्नुहुन्छ, कोका कोला खान दिनुहुन्छ होला। अब आज चाहिँ के भनेदेखि तपाईँ सङ्गतिमा आउनु पर्दैन, थाक्नु भएको छ, तपाईँ सुत्नुहोस्, खाना खाएर छिट्टै भन्नुहुन्छ होला, what ever होइन, उसलाई फेरि रिकभर गर्नलाई चाहिँ के भनेदेखि सजिलो पनि पर्दछ। जस्तो प्रस्थानको 33:14 भन्छ, मेरो उपस्थिति तिमीहरूसँगै जानेछ, म तिमीहरूसँग विश्राम दिनेछु, तिमीहरूलाई विश्राम दिनेछु। परमेश्वरले नै हामीलाई के गर्नुहुन्छ, विश्राम दिनुहुन्छ। त्यस्तै भजन सङ्ग्रह 23:2-3 पनि के त भन्दा चरणमा, हरियो चरणमा सुताउनुहुन्छ, लेटाउनुहुन्छ। त्यस्तै मत्ती 11:28 पनि भन्छ, थाकेका र बोझले दबिएकाहरू हो, आओ तिमीहरूलाई म विश्राम दिन्छु। परमेश्वरले विश्राम दिन बोलाउनुहुन्छ, काममा मात्रै जोत्ने होइन के। त्यस कारणले जब जब हामी परमेश्वरमा प्रत्यक्ष प्रस्तुति गर्छौँ तब उहाँले हामीलाई के गर्नुहुन्छ त भन्दाखेरि विश्राम पनि दिनुहुन्छ। त्यस्तै गरी जब जब हामी चर्चको लागि काम गर्छौँ, चर्चको मा भएर हामी सुसमाचार सुनाउँछौँ, फर्केर आएर पास्टरज्यूले भन्नुहुन्छ तपाईँहरू थाक्नु भएको छ, धेरै धेरै धन्यवाद, ल तपाईँहरू थाक्नु भएको छ, अब यसो गरौँ उसो गरौँ, आराम गर्नुपर्छ अब भनेर त्यसरी उत्साह दिनुहुन्छ। त्यसकारण त्यो उत्साहले के गर्नु, किन दिएको त भन्दा उत्साह चाहिँ आराम र नवीकरणको लागि दिएको हो। त्यसका आराम र नवीकरण पनि चाहिन्छ। त्यस्तै गरिकन प्रियजनहरू हो, हामीले के सिक्दैछौँ त भन्दा अब चौथो कुरा हामी हेरौँ। चौथो के छ त भन्दा सशक्तिकरण र प्रत्यायोजन। सशक्तिकरण भनेको के हो त भन्दा अहिलेको जस्तै अलि फरक, थोरै फरक छ। यसले चाहिँ के गर्छ, मानिसहरूलाई के गर्छ त भन्दाखेरि जस्तै तपाईँसँग तपाईँको अगुवाले प्रत्यक्ष भेटघाट गर्नुभएको छ केही कामको लागि भने प्रत्यक्ष रिपोर्ट सुन्ने, प्रत्यक्ष रिपोर्ट तपाईँले भन्नुपर्ने छ भने तपाईँ सशक्ति भइरहनुहुन्छ, अथवा झन् भनौँ झन् शक्ति आइरहन्छ तपाईँलाई। तपाईँले एकदम चाहिँ के गर्न थाल्नुहुन्छ त भन्दा त्यो कामको लागि अरूलाई पनि उत्साह दिन थाल्नुहुन्छ, तपाईँले त्यो काम अझ राम्रोसँग गर्न थाल्नुहुन्छ। जस्तै मत्तीको 28:19 देखि 20 मा के भनेको छ, चेला बनाउन भनिएको छ, सशक्त बनाइएको छ। प्रस्थानको 18:21 मा पनि भनिएको छ प्रियजनहरू, योग्य मानिसहरू छान भनेको छ। प्रियजन, त्यसकारण जति जति हामीहरू चाहिँ प्रत्यक्ष अगुवाको नाताले अरूहरूको विश्वासीहरूको कुरा प्रत्यक्ष सुन्छौँ भने उनीहरू पनि के हुन्छन्, झन् जागरुक हुन्छन्, झन् सशक्त हुन्छन्, झन् जागेर आउँछन्, झन् जोसिएर आउँछन्। अनि त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ, ती मध्येबाट पनि अनि एकदमै छान्न सक्नुहुन्छ परिपक्व मानिसहरू। अनि यसबाट त्यसरी के छ त भन्दा चर्चलाई झन् अझ असल प्रकारले बढाउन सकिन्छ। त्यस्तै गरी पाँचौँ चाहिँ के छ भने प्रोत्साहन र पुष्टि। प्रोत्साहन भनेको के त भन्दाखेरि, अनि प्रोत्साहन भनेको पुष्टि भनेको के त भन्दा तपाईँहरूले गरेको काम राम्रो छ, ठिक छ भनेर पुष्टि गर्ने। यदि राम्रो छैन, गल्ती गरेको छ भने पनि सिकाउने, सिकाएर असल प्रकारले पुष्टि गर्ने। पुष्टि भनेको के हो त भन्दाखेरि जे काम गरिएको छ राम्रो छ भने ओके पुरा भयो भन्ने, जे अधुरो भएको छ त्यसलाई सिकाएर पुरा गर्ने भनेको मतलब पुष्टि गर्ने। अर्को कुरा के गर्ने, प्रोत्साहन दिने। त्यसै कारण पाँचौँमा के हो त भन्दा प्रोत्साहन र पुष्टि। त्यस कारणले हामीले हेरौँ भनेदेखि यहाँ प्रभु येशूले मानिसहरूलाई के गर्नुभएको छ, प्रोत्साहन गर्नुभएको छ। उनीहरूले गरेको कुराहरूलाई उहाँले के गर्नुभएको छ, पुष्टि गर्नुभएको छ। जस्तो 1 थेसलोनिकी 5:11 के भन्छ त भन्दाखेरि एक अर्कालाई प्रोत्साहन देऊ। त्यस्तै गरी हिब्रू 10:24 पनि के भन्छ, एक अर्कालाई प्रेम गर। एक अर्कालाई प्रेम गर भन्नुको मतलब के हो त भन्दाखेरि उत्साहित बनाऊ। केमा उत्साहित बनाऊ? परमेश्वरको काममा उत्साहित बनाऊ। हितोपदेश 12:25 के भन्छ, चिन्ताले हृदयलाई तौल दिन्छ तर दयालु वचनले यसलाई उत्साहित बनाउँछ। दयालु भएर अगुवाले प्रत्यक्ष सम्पर्कमा आऊ, प्रत्यक्ष कुराहरू सुन। अनि यी कुराहरू चाहिँ पाँचवटा फाइदाहरू चाहिँ के भनेदेखि सिद्धान्तहरू चाहिँ हामीले यसमा सिकेका छौँ। भन्नुको मतलब कुन सिक्यौँ त पहिलो कुरा भन्दाखेरि सक्रिय सुन्ने अगुवाले आफ्नो विश्वासीहरूको, र अर्को कुरा के दोस्रो चिन्तन र जवाबदेहिता हुने, तेस्रो कुरा हामीले सिकेका छौँ आराम र नवीकरणको कुराहरू, अनि चौथो कुरा हामीले सिकेका छौँ सशक्तिकरण र प्रत्यायोजन गर्ने कुराहरू, पाँचौँमा सिकेका छौँ प्रोत्साहन र पुष्टि गर्ने कुराहरू। अब यी कुराहरूलाई प्रयोग चाहिँ कसरी भइरहेछन् त बाइबलमा? बाइबलमा पनि त प्रयोग भएको छ नि त यी पाँचवटा कुराहरूलाई कहाँ कहाँ भएको छ त? अब बाइबलबाट सम्बन्धित मोडेलहरू अथवा नमुनाहरू हामी हेरौँ। यो सिद्धान्तलाई पुरा गर्ने नमुनाहरू हामी हेर्नेछौँ। यसमा फेस टाइम अथवा चाहिँ प्रत्यक्ष प्रस्तुतिकरणको जुन प्रकारको नेतृत्व छ यसलाई प्रतिबिम्बित गर्ने जुन बाइबलका जुन प्रकारका पदहरू पनि हामीले पाउँछौँ। जस्तो हामीले हेर्छौँ कि प्रत्यक्ष प्रस्तुत गर्ने कुराहरू चाहिँ प्रस्थानको 18:13-27 हामीले पाउँदछौँ। जस्तो जेथ्रोले मोसाको नेतृत्व अवलोकन गरे र उनलाई जिम्मेवारीहरू प्रत्यायोजन गर्न सल्लाह दिए। भनेको मतलब अब यसो गर्नुपर्छ, अब यसो गर्नुपर्छ भनेर सल्लाह दिए। जेथ्रोले मोसालाई सल्लाह दिएको कुराहरू। अनि मोसाले सुने, आफ्नो दृष्टिकोण समायोजन गरे र मानिसहरूलाई सशक्त बनाए। जेथ्रोले जे भनेको थियो त्यही गरेनन्, तर जेथ्रोको भावना जे थियो त्यो गरे, सल्लाह लिएर गरे। त्यस्तै गरिकन यो आदान प्रदानले के भयो त भन्दा येशूले पनि मानिसहरूलाई के गर्नुभयो त, उनीहरूको कुरा सुनेर के गर्नुभयो, सल्लाह दिनुभयो, फर्दर सिकाउनु भयो, अनि मानिसहरूलाई आफ्नो चेलाहरूलाई के गर्नुभयो त भन्दा सशक्त बनाउनु भयो। त्यसकारण बाइबलबाट पनि हामीले उदाहरण लिँदाखेरि अनि प्रभु येशूले गर्नुभएको र जेथ्रो र मोसाको बीचमा भएको कुराहरूबाट पनि हामी के गर्न सक्छौँ, फेस टु फेस कुराकानी गरेर, फेस टाइम भन्छ नि होइन, प्रत्यक्ष कुराकानी गरेर हामी के गर्न सक्छौँ त भन्दाखेरि तपाईँ के भन्छ चेलाहरूलाई हामी उत्साह दिन सक्दछौँ भन्ने कुराहरू बाइबलको उदाहरणबाट पनि थाहा लाग्यो। त्यस्तै चर्च इतिहासमा हामी गयौँ बाइबलबाट। अब चर्च इतिहासमा सरेपछि चर्च इतिहासबाट चाहिँ कस्ता किसिमका कामहरू भए त, त्यहाँ कस्ता किसिमका नमुनाहरू भए त भन्दाखेरि जोन वेस्ले र मेथोडिस्ट आन्दोलनलाई हामी लिन सक्छौँ। जोन वेस्लीले के गरेको थियो त भन्दाखेरि आध्यात्मिक विकासको लागि सानो समूहमा चाहिँ भेटघाट गर्थे। कसरी भेटघाट गर्थे त भन्दाखेरि प्रत्यक्ष भेटघाट गर्थे। सधैँ भेट्थे प्रियजनहरू, उनीहरू सधैँ भेटिसकेपछि उनीहरू के गर्थे त भन्दा त्यहाँबाट अरूलाई पनि भेट्न बोलाउँथे। भेटे, सानो समूहमा भेटे, अनि त्यसपछि अर्को त्यो गयो घरमा, गाउँमा गयो, अर्को पनि ल्यायो, अर्कोले अर्को ल्यायो, अर्कोले अर्को ल्यायो, अर्कोले अर्को ल्यायो, अर्कोले अर्को ल्यायो गर्दाखेरि उनीहरू के भए, फेरि प्रत्यक्ष भेटघाट हुन थाल्यो। त्यो प्रत्यक्ष भेटघाटले गर्दा ठुलो मिसन चाहिँ के भयो त भन्दाखेरि भयो। जस्तो हाम्रो यो जुम सङ्गतिमा पनि हामी त म्यासेज गरिराखेका हुन्छौँ, हामी एकजनाको मात्रै प्रयासले मान्छेहरूको सङ्ख्या बढ्दैन। हुन त परमेश्वरको इच्छाले बढ्ने हो, तर पनि हामीहरू सबैजनाको यस्तो किसिमको प्रत्यक्ष भेटघाट हाम्रो हुनुपर्छ अरू मानिसहरूसँग। र जसरी मैले अघि भने सिसिएफमा दुईजनाबाट सुरु गरेर अनि हजारौँजना भए, अहिले चाहिँ मनिलामा मात्रै एक सिटिङमा 8 देखि 10 हजार बस अट्ने के भन्छ सिटहरू छ। अनि त्यसपछि आएर त्यो चाहिँ दिनको 6वटा सङ्गति गर्छ, 6वटा सङ्गति गर्छ प्रियजन। त्यो एकदम रेडियो सिस्टममा ठ्याक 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 टाइम टु टाइम सङ्गति गर्छ। र अनि त्यसपछि सङ्गति सकेपछि त्यो अडिटोरियम खाली गरिसकेपछि बाँकी सङ्गति चाहिने मानिसहरू त्यत्रो बिल्डिङ छ, आफ्नो आफ्नो कुन कुन कोठामा लिडरहरूले बोलाएको हुन्छ त्यो त्यो कोठामा जान्छन्, त्यहाँ छलफल थालिहाल्छन्, पुरै बजार जस्तो हुन्छ प्रियजनहरू। अनि यस्तो प्रकारले के भनेदेखि वेस्लेले पनि गरेको थियो, अनि त्यस्तै गरिकन कसले पनि गरेको थियो, मेथोडिस्टले पनि यस्तै सानो सानो ग्रुपमा भेट्थे, सानो सानो ग्रुपमा भेटेर अनि एउटा परिवार जस्तो बन्थे उनीहरू। परिवार जस्तो बनेपछि उनीहरूलाई प्रेम हुन्थ्यो, अनि त्यो त राम्रो चिज रहेछ भनेर अरू मान्छेलाई पनि बोलाउने काम गर्थे। अनि यस्तो प्रकारले मेथोडिस्ट चर्च कसरी संसारभरि फैलिएको त भन्दा हो यही प्रकारले फैलिएको। त्यस्तै गरी वेस्लियन चर्च कसरी संसारभरि फैलिएको त यही प्रकारले फैलिएको प्रियजन हो। त्यस्तै गरिकन सिसिएफ कसरी फैलिएको त, सिसिएफ अहिले अब फिलिपिनको त्यति धेरै सहरहरूमा प्रत्येक सहरमा छ। कसरी सुरु गर्छ त उनीहरूले चर्च अहिले चाहिँ? सिसिएफको धेरै कुरा भन्न खोज्दैछु म। सिसिएफले अहिले चाहिँ कसरी चर्च सुरु गर्छ त भन्दाखेरि मलाई पनि त्यो किसिमको चाहिँ एकदम भिजन आइरहेको थियो, तर अब नेपालमा त्यो माहौल छैन होइन। त्यहाँ कसरी सुरु गर्छ भने अब जस्तो हामी भरतपुरमा छौँ भने भरतपुरबाट हामी के गर्न सक्छौँ त भन्दाखेरि अनि यहाँ भरतपुरमा मैले एकचोटि के सोचेको, दुई चारजनालाई भनेको पनि थिएँ मैले, शनिबार शनिबार के गरौँ त भन्दाखेरि सिनेमा हल चाहिँ भाडामा लिउँ, शनिबार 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 चाहिँ भाडामा लिउँ, सिनेमा हल भाडामा लिउँ शनिबार शनिबार, अनि त्यसपछि सहरभरि माइकिङ गरौँ, सहरभरि माइकिङ गरौँ। अनि त्यसपछि सहरभरि माइकिङ गरेर ल यहाँ सङ्गति खुलेको छ आउनुहोस् आउनुहोस् भनौँ। अनि त्यसपछि नेपाल अधिराज्यभरका सबैभन्दा राम्रो ड्रमर, सबैभन्दा राम्रो गीत गाउनेहरूलाई पनि त्यहाँ हायर गरौँ। अनि त्यसपछि आएर एकदम हप्तै पछि एउटा यस्तो किसिमको कन्सर्ट गरौँ, हप्तै पछिको वचन प्रचार गरौँ, हप्तै पछि माइकिङ गरौँ। अनि त्यो किसिमले गर्दाखेरि एकदमै छिटो काम हुन्छ प्रियजनहरू। तर यहाँ चाहिँ के भने मानिसहरूले त्यो गर्न किन खोजेको छैन। तर त्यहाँ सिसिएफले चाहिँ के गर्छ भने कुनै सहरमा अहिले चाहिँ पहिला चाहिँ दुई दुईजनाबाट सुरु गर्यो, अहिले चाहिँ जुन सहरमा सुरु गर्नु परेको छ त्यो दिन चाहिँ त्यो सिनेमा हल अथवा त्यहाँको अडिटोरियम सबभन्दा ठुलो के छ त्यो सर्लक्कै भाडामा लिन्छ अनि आफ्नो सामान लान्छ अनि सबै सिस्टम सेटअप गर्छ र अनि 2 घन्टाको सङ्गति गरेर अनि त्यसपछि त्यहाँ एकैचोटिमा सुरु गर्ने बित्तिकै मानिसहरू 400-500 आइहाल्छन्। त्यसरी उनीहरूले सुरु गरेको अवस्था छ प्रियजनहरू। अनि यो चाहिँ कसरी हुन्छ त भन्दा प्रत्यक्ष भेटघाटबाट, प्रत्यक्ष छलफलबाट यस्तो किसिमले पनि हुन्छ। र अहिले हामीले मेथोडिस्ट चर्चको कुरा गऱ्यौँ, अनि त्यस्तै गरिकन आएर अर्को चाहिँ के भनेदेखि अर्को जोन वेस्लेको कुरा, वेस्ले चर्चको कुराहरू गऱ्यौँ। यी सबै कामहरू चाहिँ त्यसरी प्रत्यक्ष सम्पर्कबाट चाहिँ प्रत्यक्ष सङ्गतिबाट चाहिँ यसरी वृद्धि भएको कुराहरू पाउँदछौँ। जस्तो स्टिभ हब्सन भनेर हामी हेरौँ र एप्पलको कुरा हामी हेरौँ। अहिले एप्पलको कुराहरू हामीले हेर्दाखेरि एप्पल मोबाइल जुन छ, गुगलको कुराहरू जुन छ, उनीहरूले पनि के गर्छ भने प्रत्यक्ष भेटघाट गरिरहन्छ।
लिडरहरूसँग एकदम डिस्कसन, एकदम छलफल गरिरहन्छ। अनि यो प्रत्यक्ष प्रस्तुतिको कारणले गर्दाखेरि उनीहरूको कमजोरीहरू पनि सबै के गर्छ त भन्दाखेरि मिलाउँछ, सबै छलफल गरेर मिलाउँछ। अनि यसो गर्दाखेरि उनीहरूको व्यापार पनि एकदमै बढेको कुराहरू हामीले पाएका छौँ प्रियजनहरू। अब उसो भए हामीले हेरौँ बाइबलबाट प्रभु येशूले के सिकाउनु भयो, त्यस्तै गरिकन हामीले हेरौँ बाइबलबाट नमुना, त्यस्तै गरिकन के हेऱ्यौँ हामीले चर्च इतिहासबाट नमुना, त्यस्तै हामीले हेऱ्यौँ धर्मनिरपेक्ष संसारबाट नमुना। अब यति कुरा सुनिसकेपछि अब हामी चाहिँ के गर्नुपर्छ त? अब हाम्रो लागि जिम्मेवारी चाहिँ के हो त? अथवा समुदायमा आधुनिक हामी श्रोताहरूले गर्नुपर्ने समुदायको लागि चाहिँ के हो त, आफ्नो चर्चको लागि चाहिँ के हो त भन्ने सन्दर्भमा पनि तपाईँहरूलाई म यो कुरा बताउन चाहन्छु। पहिलो कुरा, चर्च नेतृत्वमा पनि पास्टर र अगुवाहरूले यही प्रकारको व्यक्तिगत सरसल्लाह र प्रत्यक्ष जवाबदेहिता, प्रत्यक्ष किसिमको चाहिँ के भनेदेखि प्रस्तुति गरेर उत्साह दिएर सँगसँगै भेटेर कुरा सुनेर उत्साह दिएर चाहिँ के गर्नुपर्छ, अगाडि बढाउनु पर्दछ। त्यस्तै परिवारमा पनि गर्नुपर्दछ, त्यस्तै कार्यालय कार्यस्थलमा पनि गर्नुपर्छ। अनि सामुदायिक संलग्नता भएको ठाउँ जस्तो समाजमा पनि गर्नुपर्छ, मान्छेलाई भेट्न जानुपर्छ। अनि मान्छेलाई जति भेट्यो प्रियजनहरू, के भन्छ भनेदेखि जति एउटा मेरो आमाले सिकाउनु भएको थियो एउटा उखान, आयो गयो माया मोह आएन गएन को हो को हो भन्नुहुन्थ्यो। त्यस्तै गरिकन प्रियजन हामी जति त्यो पनि यही प्रत्यक्ष चाहिँ के भनेदेखि प्रस्तुतिको कुरा हो प्रियजन। जति धेरै गयो त्यति धेरै चिनिन्छ, जति धेरै चिनियो त्यति नजिकता हुन्छ। त्यसकारण हामीहरू के हुनुपर्छ, सङ्गतिको महत्त्व यसरी पनि हामीले पाएका छौँ। तर चाहिँ कहिले आउने कहिले नआउने, कहिले के गर्ने, मन लाग्दा आउने मन नलाग्दा आउने, त्यो किसिमको चाहिँ भयो भने के हुन्छ त, प्रेम पनि सेलाएर जान सक्छ, वृद्धि पनि हुँदैन प्रियजनहरू। त्यस कारणले आज हामीले के कुरा सिकिरहेछौँ त प्रियजनहरू, अन्त्यमा भन्नुपर्दाखेरि मर्कुस 6:30 विशेष गरी 31 पनि हामी हेर्न सक्छौँ। 30 के भन्छ त भन्दा नेतृत्व केवल कार्यहरूको बारेमा होइन। तपाईँ काम लगाउनुहुन्छ, ठिक छ, काम लगाउनुहोस्, काम लगाउने कुरा मात्रै होइन, यो चाहिँ के त भन्दा प्रत्यक्ष सरोकारको कुरा हो। जस्तो अब हामी अहिले चाहिँ के भनेदेखि त्यहाँ मनोहरीमा एकजना भाइको घर बनाइँदैछ, त्यहाँ बन्दैछ। अनि रामदेवलाई म पटक पटक फोन गरिरहन्छु, के के हुँदैछ, कसो कसो हुँदैछ, के गर्दैछन्, आज के गरे, भोलि के गरे, प्रत्यक्ष। अनि फोटो पठाऊ, भिडियो पठाऊ। अनि त्यहाँ म नगएको, म जान सक्दिनँ, अब अहिले पानीले गर्दाखेरि खोला बढेको छ, जान गाह्रो छ। तर पनि त्यहाँ भएको अब रामदेवलाई त्यहाँ जिम्मा दिएको छ, ल अब त्यहाँ के हुँदैछ कसो हुँदैछ भनेर म सोध्छु, प्रत्यक्ष सम्पर्क गरिरहन्छु। अनि रामदेवजीले पनि भनिरहनुहुन्छ, प्रत्यक्ष किसिमले हामीले कुरा गरिराखेका हुन्छौँ, ल अब यसो गर्ने, ल अब फलान दिन सिद्ध्याउने, ल अब यो गर्ने त्यो गर्ने। प्रियजनहरू, अब त्यहाँ चाहिँ 4-5 बोरा सिमेन्ट पुगेन, अब त्यतातिर होस्, अब चाहिँ पछि हेरौँला, अब यतिमा काम सिद्ध्याउँ, यो गरौँ अथवा यो यसो गरौँ अथवा त्यो त्यसो गरौँ भन्ने किसिमको सम्पर्क चाहिँ भइराखेको हुन्छ। त्यसकारण हामीले प्रत्यक्ष सम्पर्क चाहे इमेलबाट हुनसक्छ, फेसबुकबाट हुनसक्छ, फोनबाट हुनसक्छ, डिजिटल सामग्रीहरू छ, जुमबाट हुनसक्छ प्रियजनहरू, उहीँ गएर पनि हुनसक्छ प्रियजनहरू। तर त्यो बेलाको समय चाहिँ के थियो भने भेटेरै हो, भेटेर सबैभन्दा भेटेर प्रत्यक्ष चाहिँ के भनेदेखि प्रस्तुति दिनु जस्तो पावरफुल चाहिँ अरू केही पनि हुँदैन। जस्तो कि उदाहरणको लागि तपाईँलाई हामीले जुममा सङ्गति दिइरहेछौँ, जुममा सङ्गति दिँदाखेरि जति हाम्रो घाँटी सुकेको हुन्छ त्यसैको अनुपातमा तपाईँहरूमा वृद्धि भएको हुँदैन। किन हुँदैन त भन्दा हामी के छैनौँ त भन्दा नजिकै छैनौँ। भनेपछि कतिपय त्यहाँ चान्सेस के हुन्छ त भन्दाखेरि भिडियो बन्द गरेर साथी कता गयो कता गयो थाहा छैन, भिडियो बन्द गरेर साथी छैन। त्यो चाहिँ इमान्दारिता के मानिसलाई के हुन्छ त भन्दाखेरि जहिले पनि इमान्दारितामा बँधाएर इमान्दारितामा डोर्याउनु पर्ने हुन्छ। त्यसकारण यहाँ यति पावरफुल हुँदैन जुममा पनि, तर पावरफुल यति जस्तो हामीले डिटिएस पढाउने गर्छौँ, यहाँ मानिसलाई ल्याएर डिटिएस 2 महिना 60 दिनमा बोल्नै नजान्ने मान्छेले पनि 60 दिन हुँदा हुँदा त्यसले मान्छेले प्रिचिङै गर्न थाल्छ 60 दिनमा। तर यही कोर्सलाई हामीले जुममा जाने, कहिलेकाहीँ जाने अनि गर्ने हो भने त 1 वर्ष पनि लाग्दो रहेछ प्रियजनहरू। त्यसकारण 60 दिनको कोर्स जुन छ, 415 घन्टाको कोर्स जुन प्रकारको छ, हामी यहाँ चाहिँ के भने बिहान 5 बजीदेखि बेलुका 9 बजेसम्म फेरि लेक्चर मात्रै होइन, तर चाहिँ डिस्कस गर्ने, के गर्ने, कसो गर्ने, यो सबै त्यही कुरामा हामी घुमिराखेका हुन्छौँ। र त्यो किसिमले चाहिँ 2 महिनामा एकजना जो मान्छे कतिपय मानिसहरू बोल्नै नसक्ने मानिसहरू 60 दिन पुग्दा पुग्दा उनीहरू प्रिचिङ गर्न सक्ने, बोल्न सक्ने त लगभग ठिकै ठिकैको बोल्न सक्ने, कोही कोही त सक्दैन, त्यो आफ्नो ठाउँमा छ, त्यस्तो किसिमको हुन्छ। त्यसकारण प्रत्यक्ष सुन्नु र प्रत्यक्ष प्रस्तुति दिनु प्रियजनहरू, सुन्नु मात्रै होइन प्रस्तुति दिनु। जस्तो उदाहरणको लागि हामी कतिपय अवस्थामा जाँदाखेरि हाम्रो वचन अथवा लेक्चर त सुन्छन् सुन्छन् सुन्छन्, ल भन्नुहोस् त भन्दाखेरि अब त्यहाँबाट आफ्नो ठाउँबाट उठाएर कसैले केही भन्छ कि भनेर सोध विचार गर्दा गर्दा अनि झन्डै झन्डै 10 मिनट गइसकेको हुन्छ, कोही उठ्नेवाला हुँदैनन्, मुख मुखमा हेरेको हुन्छ। त्यस कारणले सुन्ने मात्रै होइन, प्रत्यक्ष के भन्छ रिपोर्टिङै गर्ने कि प्रत्यक्ष बोल्ने नै सिकाउनु पर्दछ। अनि त्यसै कारण अहिले पहिला जस्तो हाम्रो जुम सङ्गति अहिले धेरै परिवर्तन भएको छ। अहिले चाहिँ वचन बोलेको कुराहरू तपाईँहरूले धेरैजनाले टिप्नुहुन्छ, अहिले एकदम राइट ट्र्याक हो, राम्रो कुरा हो। अनि बताउनुहुन्छ, यसो यसो भन्नुभयो गुरुबाले, मलाई यस्तो लाग्यो, यस्तो आशिष पाएँ भनेर भन्नुहुन्छ, एकदम राम्रो कुरा हो प्रियजन। अहिले धेरै इम्प्रुभ भइराखेको छ। यो केले गर्दाखेरि यतिको प्रत्यक्ष प्रस्तुतिले पनि काम गरिरहेको छ। तर योभन्दा ज्यादा प्रत्यक्ष प्रस्तुतिले कहिले काम गर्छ त भन्दा जब हामी सँगसँगै हुन्छौँ नि, अनि हो त्यो बेलामा बढ्ता के हुन्छ त भन्दा प्रभावकारी हुन्छ। त्यसकारणले प्रियजनहरू एउटा अगुवा कस्तो हुनुपर्दो रहेछ त भन्दाखेरि प्रत्यक्ष सम्पर्क गर्ने अगुवा हुनुपर्छ। विशेष गरी चर्चको केसमा प्रियजनहरू हो, कुनै पनि हुन त तपाईँहरू अन्यथा नलिनु होला, पास्टर भइसकेपछि गोठालो हो, गोठालो भइसकेपछि आफ्नो भेडाहरू कता गए, कता चर्दैछन्, के छन्, कुन गोठमा पुगे, कता के समस्या परेको छ भनेर त्यो चर्चको अगुवाले चाहिँ घुमी घुमिकन रेखदेख गर्नुपर्ने जिम्मेवारी चाहिँ हो प्रियजनहरू। अनि तर हामीहरू त्यो गर्दैनौँ भने के हुँदैन, प्रत्यक्ष प्रस्तुति हुँदैन, प्रत्यक्ष सिकेको हुँदैन, प्रत्यक्ष प्रभाव पारेको हुँदैन, प्रत्यक्ष हेरचाह भएको हुँदैन। त्यो भएन भने के हुँदैन त भन्दा हाम्रै चर्चमा पल्लो झुट्टा शिक्षाको जस्तो बिहान कुरा गऱ्यौँ नि, आङ साङ वाङको मान्छे आएर तपाईँलाई जबरजस्ती क्याप्चर गरेर बाँधेर लान्छ। केले बाँधेर लान्छ? उसको वचनले बाँधेर लान्छ। तपाईँले उसलाई के गर्न सक्नुहुन्न त भन्दा उसलाई चाहिँ के भन्छ भनेदेखि जवाब दिन सक्नुहुन्न। जवाब दिन नसकेपछि के भन्नुहुन्छ? खबरदार त यहाँ आइस भने म तबदेखि तँलाई ढुङ्गाले हानेर, लट्ठीले हानेर तँलाई यो गर्छु त्यो गर्छु थर्काउनतिर लाग्नुहुन्छ। तर तपाईँले के भन्नुहुन्थ्यो यदि तपाईँ परिपक्व हुनुहुन्थ्यो भने, ठिक छ भाइ, आऊ आऊ आऊ, तिम्रो कुरा तिमी भन, मेरो कुरा म भन्छु, ओके कुन चाहिँ बिब्लिकल हो भनेर तपाईँले के गर्नुहुन्थ्यो? शास्त्र भन्छ त्यसलाई, शास्त्रबाट डिस्कसन भन्छ त्यसलाई। ल बाइबल पल्टाउँ, तिम्रो बाइबल लिएर तिमी आऊ, मेरो बाइबल लिएर म बस्छु, हप्ताको एक दिन सङ्गति गरौँ ल भनेर तपाईँले भन्न सक्नुहुन्थ्यो। तर चाहिँ हामी के भन्छौँ, कि त भाग्छौँ कि त भने खबरदार आइस भने भनेर चाहिँ हामी के गर्छौँ त भन्दा हाम्रो पारा निकाल्छौँ प्रियजनहरू। किन त? कि त हो हो भन्छौँ, हो कि त हो हो भन्छौँ, अँ अँ भन्छौँ प्रियजनहरू। त्यस कारणले हामीहरूलाई हाम्रो कमजोरी चाहिँ के हो त भन्दा हाम्रो अगुवाहरू जुन हुन्छ, अगुवाहरूलाई पनि अरू अगुवाहरूले यता आऊ र उता आऊ, यता र उता, अरूको केमा केमा कुदाइराखेका हुन्छन्। तर चाहिँ हामीहरूको अब परिवर्तन चाहिँ केमा हुनुपर्छ त? तपाईँहरू सबैजना अगुवा हुनुहुन्छ, आफ्नो चर्चको मानिसहरूलाई कहिले पनि नछोड्नुहोस्, आफ्नो चर्चको मानिसहरूलाई टेक केयर गरिराख्नुहोस्, त्यहीँबाट तपाईँलाई आशिष आउँछ। आशिष खोज्न कहीँ जानु पर्दैन, तपाईँले राम्रोसँग सिकाउनु भयो भने आशिष त्यहीँबाट आउँछ। अहिले म बिरामी भएँ, मलाई ठुलो बिराम लाग्यो भनेदेखि तपाईँहरू सबैजना आएर मलाई टेक केयर गर्न आउनुहुन्न? आउनुहुन्छ। मलाई यो समस्या भयो, म अपरेसन गर्न काठमाडौँमा म यसरी पल्टक्कल लडिरहेको छु भन्यो भने तपाईँ आउनुहुन्छ नि, यहाँ हेटौँडाको अब छ भने त्यहाँ आउनुहुन्छ। यो किन आउनुहुन्छ त भन्दा र हामी प्रत्यक्ष सम्पर्कमा छौँ, प्रत्यक्ष प्रस्तुतिमा छौँ, प्रत्यक्षमा प्रेम हुन्छ प्रियजनहरू। त्यसले गर्दाखेरि आज हामीले सिक्नु पर्दछ कि हामीले प्रत्यक्ष एकअर्कालाई टेक केयर गर्नुपर्छ यदि हामी अगुवा राम्रोसँग गर्ने हो भनेदेखिलाई भनेर यो कुरा हामी सिकेका छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। प्रभु, आज हामीले सिकेका छौँ प्रत्यक्ष प्रस्तुतिको बारेमा। प्रभु, हामी अगुवा भएर हामीले जसलाई सेवा दिनुपर्ने हो प्रत्यक्ष सुन्न सकौँ। प्रभु, तपाईँ परमेश्वरका दास दासीहरू जसले भन्नुपर्ने हो प्रत्यक्ष छलफल हुन सकोस् र प्रभु सिकिने कुरा, सिकाउने कुरा, उत्साह दिने कुरामा एकदम अब्बल रूपमा प्रयोग हुन सकोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर। अनि यो चर्चको सेवा गर्ने भनेको ड्युटी गर्ने जस्तो नभएको होस् भने बिन्ती अनि प्रार्थना गर्दछु। आत्मिक कुरा हो, एकले अर्कालाई बढाउने कुरा हो, चेला बनाउने कुरा हो, निर्माण गर्ने कुरा हो। प्रिय प्रभु, यसमा प्रभु तपाईँ परमेश्वरले हामी सबैलाई सहायता गर्नुहोस्, निष्पक्ष बनाउनुहोस्, निस्वार्थी बनाउनुहोस्, आत्मामा भरिएको व्यक्ति बनाउनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर। सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।
हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको आफ्नो परिवारसँग अनि तपाईँको छिमेकी परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, अनि त्यस्तै गरी बिरामी र अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। सबैजनाले भन्नेछौँ प्रभु येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.
हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। लिडर कस्तो हुनुपर्छ र मण्डली कसरी वृद्धि हुन्छ भन्ने कुराको बारेमा आज हामीले प्रष्टसँग बुझ्न पाएका छौँ। आशा छ धेरैजनाले बुझ्नु भएको छ। हुन्छ, अब तपाईँहरूले त भन्ने पालि अघि नै भन्नुभएको छ, फेस टु फेस चाहिँ हामी कुरा गर्छौँ अनि हामी आत्मिक वृद्धि हुन्छ भनेर यो समय चाहिँ तपाईँहरूको लागि हुन्छ। यो समय लिन सक्नुहुन्छ पालैपालो।
अलि सानो भयो। हुन्छ, जय मसीह गुरुबा गुरुआमा। अनि आज अब मैले चाहिँ हाम्रो एकजना साथी पनि आउनु भएको छ है,
हुन्छ, उहाँको परिचय लिन्छ।
अनि भाइ, अनि उहाँ अब दुबई बस्नुहुन्छ, छुट्टी आउनु भएको। पहिला हामी सँगै थियौँ, छुट्टीमा आउनुभएको। उहाँलाई पनि मैले आजबाट ऊ पठाइदिएको छु लिङ्क, यहाँबाट म बस्छु। उहाँले आज वचन सुन्नुभयो, जस उहाँले अब पनि आशिष हुनुभएको छ। अनि उहाँको सबैजना आउनुभएको छ फ्यामिली नै, ए उहाँ छोरीहरू अनि बहिनी। अनि आज हामी त सबै अनि सबैजनाले चाहिँ आज वचन सुनेको। अनि आजको वचन फेरि ठ्याक्कै राम्रो भयो है। अब
जय मसीह, जय मसीह सबैजना।
हजुर, जय मसीह गुरुबा, जय मसीह। अनि आजको वचनबाट पनि हामी आशिष भएका छौँ। हामी मर्कुस 6:30बाट गुरुबाले हामीलाई बताउनु भएको छ कि परमेश्वरको जिउँदो वचन। अनि हामी चाहिँ फर्स्ट टाइम भन्ने कुराहरू होइन, आफूले देखेका कुराहरू, आफूले जानेका कुराहरू, अनि परमेश्वरको वचनअनुसार आफूले सिकाउनु पर्ने कुराहरू, अनि त्यो कुराहरू चाहिँ हामी प्रत्यक्ष प्रसारण भने जस्तै प्रत्यक्ष चाहिँ बताउने कुराहरू चाहिँ हामी फेस टाइम भन्ने कुरा हामी आज बुझेका छौँ। अनि हामीले भन्ने कुराहरू घरेलु सङ्गतिको अब कसरी गर्ने त घरेलु सङ्गति, घरेलु सङ्गतिको उद्देश्य के हो भन्दा चेलाहरू विश्वासीहरूको समस्या सुन्ने, अनि उहाँहरूको मर्का बुझ्ने, अनि उनीहरूलाई अगाडि कसरी अघि बढाउने भन्ने कुराहरू। अनि जति जसरी हामी शनिबार चर्चमा वचन बाँड्छौँ, वचन सुनाउँछौँ, वचन सुन्छौँ, अनि त्यसमा पनि डिस्कस गर्ने। त्यो एक दिन शनिबारको वचन सुनाएर बुझाइले मात्रै नपुग्ने भएर हामीले घरेलु सङ्गति राखेको, उहाँहरूको प्रत्यक्ष रहेर प्रत्यक्ष एक आपसमा वार्तालाप गर्दाखेरि उहाँहरूको समस्या पनि बुझ्न सकियो, के समस्या छ, अनि उहाँहरूले वचन कतिको बुझ्नुभयो, अनि परमेश्वरप्रति उहाँले कति विश्वास गर्नुभयो, अनि कतिले गर्नु भएन भनेको हामीले उहाँलाई त्यसरी सिकाउने कुराहरू पनि एउटा अगुवाको कर्तव्य पनि भएको हामी आज फेस टाइमको मार्फत हामी आज यो जानेका छौँ यो अनुसार। अनि फेस टाइममा चाहिँ के के हुनुपर्ने, फेस टाइममा मिटिङ हुने कुराहरू छन् होइन, अनि एक आपसमा अनि प्रिचिङ गर्ने कुराहरू छ फेस टाइममा। त्यसरी गर्दाखेरि हामीले त्यो सबको सिकाउने कुराहरू छ। अनि जस्तै डिआइआरटीको विषयमा पुरा गरेको छौँ हामीले होइन, डिआइआरटीको डरको त्यो विषयमा पनि हामी बुझिसकेका छौँ। अब अनि चेलाहरूको कुरा सुन्नु होइन, अगुवा एउटा कस्तो हुनु पऱ्यो भन्दा चेलाहरूको पनि कुरा सुन्न कस्तो हुनु पऱ्यो, एउटा सक्रिय हुनु पऱ्यो, उहाँहरूको ध्यान दिएर सुन्नु पऱ्यो। अनि उहाँले पनि उहाँले चाहिँ मेरो अगुवाले, मेरो पास्टरज्यूले चाहिँ मेरो कुरा चाहिँ राम्रोसँग सुन्नुभयो भने हामी पहिला उहाँहरूको कुरा ध्यानले सुन्नुपर्ने कुराहरू छ। अनि उहाँहरूको विषय अनि चिन्तन गर्नुपर्ने कुराहरू छ, अनि भेटवार्ता गर्ने कुराहरू, अनि आराम र नवीकरणको कुराहरू पनि छन्, अनि सशक्तिकरण पनि गर्नुपर्ने कुरा छ, अनि पुष्टि गर्ने कुरा। हामी जसरी आरामहरू जसरी हामी सुसमाचार सुनाउँदा होस्, कुनै पनि चर्चमा काम गर्दा अनि थाकेका हाम्रो चेलाहरूलाई चाहिँ हामी उहाँहरूको आरामको आवश्यकता परेको छ। जसरी अब प्रस्थानको पुस्तकमा 13:14-33 अनि यसरी पनि हामीले हेर्न सक्नेछौँ। अनि सशक्तिकरण गर्ने कुरा हामी सुसमाचार सुनाउनलाई सशक्तिकरण कसरी गर्ने, चर्च बिल्डअपको लागि कसरी सशक्तिकरण हुने होइन, अनि कसरी सिकाउने कुराहरू जसरी अनि मोसालाई चाहिँ अब त्यो उहाँलाई यित्रोले चाहिँ त्यो सशक्तिकरण विषयमा सिकाउनु भएको थिएन, सबै एकवटा जिम्मेवारी दिने कुराहरू छ त्यहाँ। न त कति गाह्रो भइरहेको थियो मोसाले, जतै हेऱ्यो भने आफै परमेश्वर कहाँ जाने पनि आफै, ल्याएर सुसमाचार सुनाउने आफै, उहाँलाई के भयो भन्ने कुरा पनि आफै, अनि कोही खान पाएन भने खुवाउने पनि आफै भने त्यहाँ धेरै त्यो देखेपछि अब यित्रोले चाहिँ उहाँलाई चाहिँ यसरी गर्नु गर्दाखेरि त्यो अनुसार आज्ञा अनुसार उहाँले सबैले जिम्मेवारी पनि बाँडिदिनु भएको थियो होइन। अनि त्यहाँ प्रत्यक्ष रूपमा जिम्मेवारी बाँडिदिएपछि अनि सबै सशक्तिकरण त्यसरी गरेर चाहिँ अनि उहाँलाई पनि सहिलो भएको कुरा पनि थियो त्यहाँ होइन। हामीले पनि हाम्रो चर्चमा हामी अगुवा भइसकेपछि, लिडर भइसकेपछि, पास्टरज्यू भयो उहाँहरूले पनि गर्नुपर्ने कुराहरू चाहिँ यो सशक्तिकरण आजको यो पाठबाट मर्को 6:30बाट चाहिँ गुरुबाले सिकाउनु भएको फेस टाइमको यो एउटा मेथड, त्यसले गर्दा हामी चाहिँ एकदम आशिषित भएको कुरा चाहिँ म आज भन्न चाहन्छु। हुन्छ, जय मसीह। आशिषित भएका छौँ। आज बुझ्न पनि सजिलै भएको छ। कहिलेकाहीँ त अस्ति मैले नबुझेर के के त कहिलेकाहीँ त्यस्तो नि हुन्छ, फेरि बुझ्दै नबुझ्ने। अनि कहिले चाहिँ त्यो सुरुदेखि नै इन्ट्रेस्टिङ त्यही भएपछि एउटा, अनि त्यो मैले चाहिँ फिल गरेको छु कहिले भित्रदेखि अब कहिले के के त्यो बस्ने बेलामा त्यही हिसाब हुने रहेछ। कहिले काहीँ अब के सतावट आउने, त्यहाँदेखि बुझ्न गाह्रो हुने। अब कहिले त एकदम सर्लक्कै बुझाइ पनि हानि हुन्छ। गुरुबालाई धन्यवाद, परमेश्वरको महिमा भएको छ। अनि हामी गुरुबाको लागि प्रार्थना गर्नेछौँ। अनि मेरो प्रार्थना विशेष त्यही छोरीको लागि छ, अरू खासै सबै ठिकै छ। अनि मेरो मिसेसको लागि पनि गरिदिनु होला। अनि हाम्रो यहाँ भाइको लागि पनि गरेर भाइको परिवारलाई उहाँले पनि अब जुममा बस्नुहुन्छ। हुन्छ, जय मसीह।
उहाँको नाम के भन्नुभयो?
ल, उहाँले परिचय दिनुहुन्छ।
ल
जय मसीह फेरि पनि सबैजनालाई, आदरणीय पास्टर गुरुबाहरू सबैलाई जय मसीह। मेरो नाम चाहिँ बेन्जामिन सुब्बा, भीम पनि हो मेरो नाम। बप्तिस्मा पछि चाहिँ अलिकति भीम ठिक भएन कि जस्तो लागेर बेन्जामिन राखिदिनु भएको अरे भन्ने छ है। अनि जे भए पनि नामले केही गर्दैन, तर बेन्जामिन भनेर चाहिँ मलाई सबै प्रायले चिन्नुहुन्छ। अनि मेरो चाहिँ दुईटा छोरीहरू अनि एकजना मात्रै श्रीमती हुनुहुन्छ। अनि प्रभुको कृपाले अनि म चाहिँ विदेश दुबईमा धेरै वर्षदेखि कार्यरत छु र जुम मिटिङहरूमा पनि धेरै बस्ने गर्छु। अनि आजको जुमबाट धेरै आशिषहरू मिलेको छ। धन्यवाद छ पास्टरज्यूलाई। अनि उहाँलाई परमेश्वरले धेरै धेरै ज्ञान बुद्धि विवेक दिनुभएको छ। अनि आउँदो दिनहरूमा पनि सुन्ने आशा राखेको छु। म जोडिने प्रयास गर्नेछु ड्युटी नभएको टाइममा। हवस्, धन्यवाद। जय मसीह यो समयको लागि।
धेरै धेरै धन्यवाद। उहाँले पनि प्रष्टसँग भन्नुभयो, म यहाँ हो, यस्तो हो, मेरो समय भनेको कुरा विदेश काममा गाह्रो हुन्छ, म जोडिन सक्छु, समय मिलाएर चाहिँ फेस टु फेसमा पनि हुन्छु भन्दा चाहिँ हुन्छ।
हुन्छ, जय मसीह। कति आधा घन्टा फरक है?
धेरै धन्यवाद।
उहाँ हाम्रो अब आधा घन्टा फरक छ, उहाँको ड्युटी टाइममा बस्नुहुन्छ। मैले सबै भनेको छु उहाँलाई, पहिला सँगै पनि हो, यहाँ पनि घर पनि सँगै हो।
हुन्छ
अनि आज यसो गेस्टको रूपमा बोलाएको पनि सबैजनालाई खाना खाने हिसाबले, अनि आज पहिला परमेश्वरको वचन पनि खाना पनि खुवाइहाल्यौँ भन्ने साथी मौका पनि मिलेको भएर।
ल तपाईँ
हजुर, हुन्छ, जय मसीह।
मौका छोपेको, जय मसीह, मौका छोपेको।
हजुर, मौका।
शरीर खाना पनि भयो, आत्मिक खाना पनि भयो, राम्रो भयो।
एकदमै राम्रो हो आशिष। ल अब हाम्रो आरपी पास्टरको समय, तपाईँको भिडियो पनि अन छ, साउन्ड पनि
मेरो समय भनेको प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। र सबैले यसरी ध्यान दिएर अब हामी सुनिरहेका छौँ र सुन्नुपर्छ। र साथै गएर हामीले आजको वचनमा विशेष गरेर बुझेको चाहिँ के भनेदेखिलाई वचन सुन्ने, बुझ्ने अनि आफ्नो जीवनमा व्यवहारमा उतार्नुपर्छ भन्ने कुरो विशेष गरेर हामीले बुझेका छौँ। तर हामी कतिले चाहिँ वचन सुन्छौँ सुन्छौँ, भनौँ 100% सुनेका छौँ भनेदेखिलाई 15-20% मात्रै यसो फिल्ममा उतारेका हुन्छौँ, अरू चाहिँ त्यतिकै भइरहेको हुन्छ भन्ने कुरो। कोही चाहिँ अब हामीले सुन्यौँ भिडियो के अरे अफ गरेर अरू अरू काममा व्यस्त कता भुलिरहेका हुन्छन्। त्यसरी नभएर भिडियो अफ नगरिकन मजाले ध्यान दिएर सुनेर बस्यो भने चाहिँ बुझ्न धेरै सकिन्छ भन्ने कुरो हामी बुझेका छौँ। यसले गर्दा परमेश्वर धन्यवाद भएको साँच्चै नै हो। किनभने हामी किन यो जुमसँग जोडिएका छौँ त भन्दाखेरिमा चाहिँ आत्मिकतामा अगाडि बढ्न सकियोस् र आफू र आफ्नो परिवार मण्डली सक्षम हुन सकोस् र साथसाथै गएर हामीले अरूलाई पनि त्यो गवाई दिन सकौँ भन्ने कुराहरूको निम्ति हो। र जस्तो प्रकारले अन्तिम अन्तिमतिर भन्दै हुनुहुन्थ्यो, विश्वासीहरू किन अर्को मण्डलीतिर जान्छन् अथवा अरूले आएर भड्काउँछन् भन्ने कुराहरू चाहिँ के भन्दाखेरिमा चाहिँ हामीले सही खुराक नदिएको अथवा सही शिक्षा नदिएको कारणले गर्दा पनि जान्छन्। गएको पछाडि गएर हामीले चाहिँ यस्तो झुटो शिक्षा यता र उताले लगिदियो भनेर भन्छौँ, तर आफ्नै भेडाहरूलाई चाहिँ ठिक प्रकारले वास्ता फिक्री गरेका हुँदैन, ठिक खुराक खुवाएका हुँदैन, आत्मिक कुरा भन्ने कुरा पनि हामीले थाहा गर्न सकेका छौँ। अनि एकदम सही कुरो हो। त्यसले गर्दा आफू सक्षम भएर अनि आफ्ना आफू गोठालाहरूले चाहिँ आफ्नो भेडाहरूलाई चाहिँ ठिक प्रकारले देखरेख गरिएछ भने अनि ती आफ्नो बगाललाई छोडेर जान सक्दैनन्। तर बगालमा अब खाने कुरोहरू आत्मिक कुरा पाएन भनेदेखि अर्कातिर पनि जान सक्छन्। एउटा उदाहरण मैले दिन चाहेको भने हाम्रो एउटा तामाङ परिवार हुँदैछ, बहादुर तामाङ भनेर, उहाँहरू यति मजाको हुनुहुन्थ्यो। तर योभन्दा कति 2-3 वर्ष अगाडि चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि हामीले मण्डलीहरूमा सङ्गति गर्न बन्द गऱ्यौँ। अनि 2 महिना जति उहाँको घरकै छेउमा एउटा मण्डलीले चाहिँ सानो मण्डली थियो, उनीहरू चाहिँ सधैँ बिहान बेलुका सङ्गति गर्दो रहेछ। अनि उहाँहरू चाहिँ त्यहाँ सामेल हुनुहुँदो रहेछ। हुँदा हुँदै गएपछि जब हामीले फेरि मण्डलीमा सेवाकाई गर्न थाल्यौँ, उनको श्रीमती आउँछ, श्रीमान आउँदैनन्। किन आएन भन्दा आउँदै आउँदा आउँदै पछि गएर साँच्चै नै त्यहाँ सङ्गति गर्न थाल्नुभएछ। पछि गएर त ल अब तपाईँ नै यहाँको अगुवा हुनुपर्छ भनेर भनिदिएछन्। अनि त्यहाँको पास्टरमा अलिक कमजोरी हुनुहुन्थ्यो, बिमारी। अब अहिले पछि गएर उहाँको श्रीमती पनि उतै लानुभयो। अनि अहिले त्यहाँको अगुवा हुनुभएछ भनौँ त्यहाँ मण्डलीको चाहिँ पास्टर। त्यसले गर्दाखेरि कारण के भन्दा त्यतिखेर हामीले चाहिँ के गर्यौँ भने अब होइन अहिले कोरोनाको बेलामा सङ्गति गर्न हुँदैन भनेर हामीले खोल्न त अब अनलाइन यस्तै जुमबाट पनि सङ्गति खोलेको थियौँ, तर चाहिँ उहाँहरू बस्न सक्नु भएन। त्यसले गर्दा उहाँ बस्न नसके तापनि कोरोनाको बेला भए पनि अलिक परबाट गएर सङ्गति दिने, उनीहरूलाई उत्साह दिने गरेको भए जान्दैनन्। एउटा उदाहरण दिएको मैले चाहिँ, उनीहरू गए, तर हामी दुखी त छैनौँ, किनभने एउटा सानो झुन्ड थियो, झुन्डमा गएर सङ्गति सुरु गर्दै गर्दै गएपछि अहिले मण्डली नै त्यहाँ निर्माण भएको छ, राम्रै छ सम्बन्ध। त्यसले गर्दा भन्न खोजेको के भनेदेखिलाई सही शिक्षा दिन सक्यौँ भने भेडाहरूलाई ठिक हरियाली घाँसमा दाना पानीमा राख्यो भने त्यसबाट जाँदैनन्, तर ठिक रेखरेख छैन भने चाहिँ भर्कै पनि जान्छन्। त्यसले गर्दा पहिलो त हामी आफू तमतयारी हुनु पऱ्यो, अनि त्यस पछाडि गएर आफ्ना बगाललाई पनि तमतयारी राख्नुपर्छ भन्ने कुरो बुझेको छ। हस्, धन्यवाद। जय मसीह।
जय मसीह, धेरै धन्यवाद उहाँलाई। एकदम सही कुरा उदाहरण उहाँले ठ्याक्कै त्यो दिमागमा आयो, किनभने चाहिँ हामी वचन सुन्छौँ भने हामीले भएको कुरा चाहिँ उदाहरणको रूपबाट आउँछ। ए त्यहाँ त्यस्तो भएको रहेछ नि भन्दा आजको वचन भन्दा भन्दै उहाँले त्यसलाई के गर्नुभयो, हामीले सङ्गति दिएको भए अर्कोतिर जाने थिएन, आफ्नो भेडालाई टेक केयर गर्नुपर्ने रहेछ भन्ने कुरा पनि फिल भयो भने चाहिँ तपाईँ हामीले पनि आफ्नो मण्डलीमा अगुवा लिडरले के गर्नुपर्छ भन्ने कुरा पनि हामीले आज शिक्षा पाएका छौँ। धेरै धेरै धन्यवाद पास्टरबालाई। अरू हुन्छ, अरू कोही हुनुहुन्छ? जसले खोल्नुहुन्छ बोल्नुहुन्छ है। आज सजिलो छ भन्दा अघि रवि भाइले भनिदिनु भएको
जय मसीह गुरुआमा गुरुबा, हाम्रो सबै जुम टिमलाई जय मसीह। मलाई त रमाइलो लाग्यो कुरा सुनिरहँदाखेरि, कति धेरै रमाइलो लाग्यो कि गुरुबाको वचन त रमाइलो छ होइन, गुरुबा त बाइबलको डक्टरै भइहाल्नु भयो होइन।
केमा चाहिँ रमाइलो लाग्यो?
एउटा एउटा छिच्चलेर छिच्चलेर गुरी छेड्ने गरी भन्नुहुन्छ होइन। हामीलाई जे होस्, मैले विचार गरेको एक वर्ष भयो यो जुममा बसेको होइन।
अनि फेरि किन ड्याडीको।
अब चाहिँ कहीँ गए पनि डर लाग्दैन, आराधना गर भने पनि डर लाग्दैन, वचन भन्नु भने पनि डर लाग्दैन होइन, प्रश्न सोधे पनि डर लाग्दैन। गुरुबा गुरुआमा यहाँसम्म चाहिँ पुर्याउनु भयो, धेरै धेरै धन्यवाद।
आमेन, आमेन,
अब चाहिँ डर लाग्दैन। एक वर्ष भयो मैले पोहोर वैशाखदेखि बसेँ जस्तो लाग्यो, अनि एक वर्ष भयो मैले यसो विचार गरेको। अनि गुरुबाले हामीलाई यति सजिलो बनाइदिनु भएको छ। पहिला अब यसरी वचन दिनुहुन्छ होइन, त्यसपछि फेरि हाम्रो मेसेन्जरमा पठाइदिनुहुन्छ नि त होइन। अनि हामी फुर्सदमा आनन्दले यो चाहिँ के भनेको होला भनेर हामी चाहिँ सोची सम्झी, अब यति बेला चाहिँ यताउता काम गर्नु परे पनि त्यो मोबाइलमा पठाइदिनु भएको चाहिँ हामी जतिखेर फुर्सद हुन्छ त्यतिखेर आनन्दले सुन्न पाउँछौँ, बुझ्न पाउँछौँ। अनि गुरुबाले हामीलाई यति सजिलो बनाइदिनु भएको छ, परमेश्वरले पनि गुरुबालाई त्यस्तै सजिलो बनाइदिनु भएको होस्। अनि गुरुबाले हामीलाई साँच्चै चेलापन चाहिँ गर्नुभएको छैन। डिटिएस पढाउनेहरूलाई त उनीहरू त भइहाले, हामी त उकालो चढ्दै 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 गएर हामीले टुप्पा पुगेका मान्छे हो नि त कुरामा होइन। अनि हामी त न स्कुल देखेका, न झोला बोकेर स्कुल गएका, न कस्तो हो पढेका, त्यस्ताहरूलाई पढाउनु त धेरै गाह्रो हुन्छ बुझ्नलाई नै होइन। तर गुरुबाले हामीलाई चाहिँ बुझ्ने बनाइदिनु भयो एक वर्ष। अब चाहिँ मलाई डर लाग्दैन गुरुआमा, आराधना गर भने पनि डर लाग्दैन, वचन भन्नु भने पनि डर लाग्दैन, अनि प्रश्न सोधे पनि डर लाग्दैन।
आमेन।
एकदमै धन्यवाद गुरुबा गुरुआमालाई एकदमै धन्यवाद। यो जुम उपलब्ध गराउने दाजुलाई पनि एकदमै धन्यवाद भनिदिनु हाम्रो तर्फबाट। हुन्छ, जय मसीह।
जय मसीह, जय मसीह। धेरै धन्यवाद, धेरै धन्यवाद। त्यो मलाई आउ म सक्छु भन्ने हिम्मत आयो नि त, उत्साह थप्नुभयो, हामीलाई थप्नुभयो उहाँले त उत्साह। त्यो जान्नु भएको छैन होला, बुझ्नु भएको छैन होला भनेर भनिरहेको थिएँ, अब त सक्छु भनिरहेछु र एकदम खुसीको कुरा। अनु बहिनीलाई धेरै धेरै धन्यवाद। हुन्छ, अरू कोही हुनुहुन्छ? हुनुहुन्छ, थुप्रैजना बोल्नुहुन्छ आज।
बहिनीलाई पनि परमेश्वरले आशिष दिनुभएको छ, भएको होस्, आफ्नो मनको कुरा व्यक्त गर्नुभएको छ।
आमेन।
खै खोल्नु भन्नु भएन त, कोही पनि खोल्नुहुन्न होइन? पास्टर बुवालाई नै पर्खेको हो कि क्या जस्तो भइरहेको छ त्यहाँ। पास्टर बुवाले हेर्नुहुँदैछ अरूले खोल्छन् कि भनेर खोल्दैनन्।
खै सन्त पास्टर भए हाँसिरहनु मात्रै भए।
अरूलाई चान्स दिएको भनेर विचार गर्नुभएको, अरूले खोल्नु नै भएको छ।
हुन्छ हुन्छ, जय मसीह।
जय मसीह, जय मसीह, बोलाउँ है, बोलाउँ ल।
मोहन दाई हुनुहुन्थ्यो, जानुभएछ।
ठिकै छ। हाम्रै कुरा, हाम्रै लिडरसिपको कुराहरू सिक्दैछौँ। आरपी गुरुबाबाट पनि हामी सुन्यौँ। किन त्यो शिक्षा हामीले दिनुपर्छ। शिक्षा हामीले राम्रो दियो भने हामीलाई डर पनि हुँदैन जे हाम्रो विश्वासीलाई लग्छ भनेर। हाम्रो गाउँमा यस्तै एकजनाको आफन्तै हो, त्यो सियोनमै लागेको त्यो मातावाला। अब उसले कति फकाउन आयो तर उसले सकेन नि, सकेन। त्यही नजिकै अब यो दुईटा चर्च छ। अब मलाई भन्दै हुन्थ्यो पास्टर भाइ यस्तो छ, अब के गर्ने, त्यसलाई ठिक पार्नु पर्यो, मेरो विश्वासी मेरा भेडाहरू चोराएर लग्यो तोडेर भन्दै आयो। के ठिक? र जसरी हामी शिक्षा गहिरियाएर दिन्छौँ नि, जब सिक्छ उनीहरू जाँदैन, दायाँ बायाँ कहीँ जाँदैन। कारण हामीले हाम्रो भेडालाई हेरचाह गर्नुपर्छ, राम्रो खाना खुवाउनुपर्छ, पोषण दिनुपर्छ। जसरी आज हामी यो जुम सङ्गतिमा गुरुबाले एकदमै पोषण दिइराख्नु भएको छ। अब मलाई लाग्छ यो जुम सङ्गतिमा बसेकोहरू जति छौँ नि हामी, सायद कसैले यसरी फकाएर लान सक्दैन जस्तो छ लाग्छ मलाई। किन गुरुबा त्यस्तै छ, शिक्षा नै त्यस्तै छ, सबै किसिमको अब धर्म सम्बन्धी पनि कसले कसरी गर्छ, कहाँ छ के छ, सबै कुरा हामीलाई दिइराख्नु भएको छ, एकदम ब्यालेन्स शिक्षा। त्यसकारण हामी अगुवाहरूले त्यो बुझ्नुपर्ने कुरा हो, हाम्रो भेडाहरूलाई हेर्नुपर्छ। कति तपाईँ मिटिङ तालिम कता कता घुमिरहन्छ, एउटा अगुवालाई जिम्मा लगाइदियो, ऊ आफू जाने छ कि छैन, सङ्गति चलाइरहेछ, ठिकै छ, पास्टर घुमेछ। हाम्रै एरियामा छ यस्तो एक दुईवटा पास्टर पनि।
म पनि कोही कोही बेला चाहिँ, तर शनिबार त प्रायः बस्छु, शुक्र शनिबार आइतबार, तर पनि कोही कोही बेला चाहिँ बाहिर यसो जाँदाखेरिमा चाहिँ यहाँ मण्डलीमा चाहिँ अलिकति विश्वास जुन प्रकारले अगाडि बढ्नु पर्ने त्यो अलि नभएको नै मैले पनि अनुभव पनि आयो, आफै पनि गरेको छु। त्यसले गर्दा पहिला बढी हिँड्थेँ भने अहिले अलिक कम्ती हिँड्न थालेको छु म पनि, भोलि भेडा छोडा नजाउँ भनेर त्यस्तो हुन्छ।
हो नि,
हालेलुया।
हुन्छ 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 गुरुबा, गुरुआमा।
ल यता सुनमाया निस्केको छ, सुनमाया बोल्न तम्सेर निस्केको छ। अब गीत निस्क्यो होला।
जय मसीह।
जय मसीह।
हुन्छ, आदरणीय गुरुबालाई धेरै धन्यवाद। वचन सुन्न मन लाग्दा लाग्दैन वचन सिद्धिन्छ है। कति कति आनन्द गुरुबाले कति राम्रोसँग सिकाउनुहुन्छ वचन। कति वचन सुनेर म यता बारीतिर गएँ भने पनि जुम के अरे जोइन हुने ठाउँमा वाइफाईले काम गर्ने ठाउँ भयो भने सुनिरहेको हुन्छ, काम गरिरहेको भयो भने वचन सुनिरहेको हुन्छ, कति आनन्द लाग्छ। ओहो वचन त सकिहाल्यो नि भने जस्तै लाग्छ। साँच्चै नै वचन चाहिँ गुरुबाले एकदमै आशिषपूर्ण वचन दिनुहुन्छ। अगुवाले चाहिँ कसरी जिम्मा लिएर होइन काम गर्नुपर्छ। साँच्चै नै मैले नि यो घरले सङ्गति चलाइरहँदाखेरि पनि के अरे म अस्ति त्यो बिमारी भएर हस्पिटल जचाउन गएँ होइन, अनि जुममा यो अब सङ्गति हुने सुरु हुनु भइसक्यो, म आउन सकिनँ। अनि मलाई चाहिँ कस्तो मनमा पुरै अल्तलिरह, ओ मै छैन त्यहाँनिर, अब त्यो सङ्गति कसरी गर्ला भन्ने ऊ भइरहेको थियो। अनि फेरि मैले गुरुबालाई भने, गुरुबा म त्यहाँ पुग्न ढिला हुने भयो, सङ्गति पुग्न सक्दिनँ होला, त्यहाँ वचन बोल्न जानु पर्यो भनेर मैले गुरुबालाई भने। अनि फेरि म त गोठालो छु, भ्याउँदिनँ होला भन्नुभयो गुरुबाले। अनि फेरि अनि दाईलाई भन्नुभएछ, अनि फेरि कुमार दाई आएर अनि यहाँ वचन बोलिदिनु भयो। अनि हामी साँच्चै नै अलिकति जे भए पनि आफूले जिम्मा लिएर काम गर्ने भएपछि चाहिँ धेरै मनमा खुल्दुली हुने क्या, कसरी त्यहाँ ऊ हुँदो रहेछ। अनि अघि पनि मलाई भुरारे भनिरहेको थियो होइन, अब यिनीहरूले कसरी आराधना गर्छ भनेर त्यहाँनिर मैले आँखा खोली हेरेर हुन्छु नि त। अनि उनीहरू चाहिँ यता जुनी उता अनि साथी साथी आँखा हेराएर गर्ने, अनि फेरि भन्दा त्यसो गर्ने। अनि मैले भनेको तिमीहरू राम्रोसँग आराधना गर, प्रभुको नजिक हुनलाई चाहिँ आँखा चिम्मा गरेर आराधना गऱ्यो भने मात्रै प्रभुको नजिक हुन्छ, होइन भने त्यो त त्यो आँखा हेरेर मात्रै आराधना गऱ्यो भने त दसैँ वर्ष प्रभुको सेवा गर्ने हेर बुढाहरू कहिले पनि प्रभुको नजिक परमेश्वरको नजिक भएको महसुस कहिले पनि हुँदैन भनेको। तपाईँले नि त आँखा हेर्दो रहेछ भन्थ्यो।
अघि मैले त्यस्तो भने नि बुढाले। अनि मैले चाहिँ अब हेरिहाल्छु नि तिमीहरूले कतिको गइरहेछ भनेर मैले तिमीहरूलाई हेर्न भने त, अनि तिमीहरू कसरी गर्छ भनेर मैले त्यहाँ भने कि साँच्ची नै गुरुबाले एकदमै राम्रो वचन दिनुभयो। एउटा अगुवाले चाहिँ प्रतीक्षा धेरै गर्नुपर्छ होइन, केयर गर्नुपर्छ भनेर एकदमै असल वचन दिनुभयो। धेरै धन्यवाद। अनि मलाई चाहिँ यस्तो अहिले के भयो भने वचन बोल्नु भन्दाखेरि चाहिँ यो वचन बोल्दा हुन्छ कि हुँदैन, आफूले तयारी गरेको वचन बोल्नलाई पनि अब हुन्छ कि हुँदैन। अब कति मानिसहरू चाहिँ त्यो अब सङ्गतिबाट टाढिरहेको मान्छेहरू हुन्छन् होइन, अनि त्यस्तो मान्छेहरूको बिचमा गएर यो वचन बोल्दा हुन्छ कि हुँदैन। हिजो मैले यहाँ सन्तोष दाइले बोल्दै गरेको वचन पनि मैले तयारी गरेको थिएँ होइन। अनि सुनाइबाट चाहिँ विश्वास आउँछ, अनि विश्वासले चाहिँ निर्माण कार्यलाई प्रवेश गर्न सक्छ भन्ने बारेमा वचन दिनुभएको थियो। मैले त्यो तयारी पनि पद पनि टिपेर तयारी पनि गरेको थिएँ।
र
अनि हुन्छ कि हुँदैन यस्तो दोधारको आत्मा आयो क्या। अनि मैले कन्फ्युज भयो। अनि गुरुबालाई भने, गुरुबा आज जसरी तपाईँ वचन आउने मेरो पाल मैले भनिनँ है गुरुबा, अनि वचन बोलाउने गुरुबा भनेर भने। अनि वचन सकेपछि मैले सूचना आश्रम भने, अब तिम्रै पाल रहेछ, तिमीले बोल्नु पर्थ्यो नि वचन भन्नुभयो। अनि कस्तो कस्तो अलिक तयारी भएको महसुसै भएन। अनि त्यही कारणले गर्दाखेरि त्यो वचनहरू चाहिँ राम्रोसँग बोल्न अब सिके अनुसार चाहिँ अरूलाई पनि सिकाउन बोल्न सकोस् भनेर प्रार्थना चाहिँ गरिदिनु होला मेरो लागि। अनि अझै अलिक कस्तो कस्तो महसुस भइरहेको, अनि भुराहरूलाई कन्ट्रोल गर्ने भन्ने, अनि भुराहरू केयर गर्ने गर्दा र अनि दिमाग अलिक खलबल भइरहेछ। मलाई चाहिँ अब फेरि प्रभुपट्टिको सेवा भन्दा पनि बाहिरी संसारी रूपमा हेर्ने अब धेरै भयो भने चाहिँ अलिक गोलमोलको आत्मा आउँछ, अलि त्यति हुँदैन, दुष्टले चाहिँ काम गर्नु सक्छ। त्यही कारणले गर्दा प्रार्थना गरिदिनु होला। मैले चाहिँ जुन सेवाकाई जिम्मा लिएर काम गरिरहेको छु होइन, अब म नभएसम्म यो बालबच्चाहरू सेवा कायम पनि हिँड्दैन। अलिकति म ढिला भयो भने नि सङ्गति जानेन, अनि मैले भन्नुभन्दा नि उनीहरूले मलाई गरिरहेको हुन्छ। अनि त्यही कारणले गर्दा नि अब आफै अगाडि भएर हिँड्नुपर्छ। प्रार्थना गरिदिनु होला राम्रोसँग यो सङ्गति चाहिँ निरन्तर चलिरहन सकोस्। अनि बाबुहरू पहिला ग्रहण गरेको थिएन, ग्रहणै नगरे नि उनीहरूलाई चाहिँ अब मैले चाहिँ आराधन गर्ने, सञ्चालन गर्ने त्यो सबै जिम्माहरू चाहिँ दिइरहेकै थियो। अनि गुरुबाले भन्नुभयो, अनि सञ्चालन के अरे ग्रहण गरेकोहरूलाई मात्रै भाग देऊ, अब यो सानो सानो भुराहरूलाई ग्रहण नगरेकोहरूलाई हुँदैन भन्नुभयो। अनि फेरि अब त्यहाँनिर त्यो सङ्गति सञ्चालन गर्ने, आराधन गर्ने, वचन बोल्ने, अब किनकि सबै मान्छेहरू त्यो ठुलो आइरह हुँदैन कि, अनि बच्चै बच्चा हुन्छ, अनि फेरि लो यिनीहरूले हुँदैन भनेपछि अब कसले मलाई कस्तो मनमा खुल्दुली भइरहेको थियो कि अब सङ्गति नै स्थगित गरेर बसेर नि भएन। प्रायः कोही बेला त म एक्लै पनि हुन्छ, वचन मात्रै बोल्ने हुन्छ, त्यहाँ आराधन सङ्गति कसले गर्ने भन्ने उ भइरहेको थियो। अनि अहिले बच्चाहरू सबैले नै ग्रहण गर्नुभयो, 11 पुरा भएर 12 लाग्ने बच्चाहरूलाई चाहिँ सबैलाई ग्रहण गराइदिनु भयो गुरुबाले। अब अहिले चाहिँ राम्रै।